आराम हुन्छ?
एकदम ठिक छ, एकदम।
जेनजी आन्दोलन पछाडिको घटनाक्रम हुँदै अहिले बालेन्द्र नेतृत्वको सरकार, त्यसका गृहमन्त्री सुधन गुरुङ, क्याबिनेटको पहिलो निर्णयबाटै पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउ भएको समाचार बाहिरियो। यो अब कसरी अगाडि बढ्छ?
होइन, यो किनकि तपाईँसँग मैले कुरा गरेँ, धेरै सञ्चार माध्यममा कुरा गरेँ होइन, र त्यो बेला बढी फोकस मेरो के थियो भनेपछि जुन प्रहरी कर्मचारीहरूलाई जुन क्रिमिनल लाइबिलिटी बोकाएको थियो, आपराधिक जुन दायित्व बोकाइएको थियो नि, त्यसमा मेरो रिजर्भेसन थियो कि, किनकि उनीहरूलाई बोकाउन मिल्दैन र उनीहरूलाई कारवाही पनि गर्ने भनेपछि तपाईँको जुन यो प्रहरी ऐन छ नि, प्रहरी ऐनमा भएको व्यवस्था अनुसार चाहिँ कारवाही गर्न मिल्छ, लाइबिलिटी बोकाउन मिल्दैन। त्यसको इक्जाम्पल पनि मैले दिएको थिएँ। विगत मुद्दाहरू खारिज पनि भएका छन् कि क्रिमिनल लाइबिलिटी बोकाउँदाखेरि मैले भनेको थिएँ। र अर्कोतिर मैले के भनेको थिएँ भनेपछि यसको प्रक्रियाको बारेमा पनि एउटा यो प्रक्रियागत जानुपर्ने थियो कि, यो प्रक्रियागत जाने भनेको किनकि यो छानबिन आयोगले दिएको प्रतिवेदन त यो त छानबिन प्रतिवेदन हो नि त, यो त अनुसन्धान प्रतिवेदन होइन नि त। किनकि छानबिन प्रतिवेदन भनेको त त्यहाँ पब्लिकका सेन्टिमेन्ट पनि हुन्छन्, त्यहाँ इन्फर्मल कुरा पनि क्यारी गरेको हुन्छ, तथ्यले प्रमाणित गर्न नसक्ने कुरा पनि गरेका हुन्छन् होइन। र छानबिन समितिमा त्यस्तो हुन्छ कि व्यक्तिले बोलेको कुरालाई बयानको रूपमा या अरू रूपमा ल्याएर राखिदिने कुरा मात्रै हो। र त्यहाँ आएका कुरालाई तपाईँले एउटा प्रक्रियामा लिएर गएर, प्रक्रिया भनेको यसलाई एटर्नी जनरल अफिसमा पठाउने हो नि त, किनकि कानुनी राय र अगाडि बढ्नको लागि तपाईँको बाटो खोल्ने भनेको एटर्नी जनरल अफिसले हो कि। त्यहाँ पठाएपछि उसले फेरि विभिन्न तहको हेर्छ कि एउटा मैले प्रहरीको बारेमा त आफू प्रहरी भएकोले म क्लियर छु, प्रहरीलाई चाहिँ क्रिमिनल दायित्व बोकाउन पाइन्न भनेर। तर राज्य सञ्चालनमा भएका जुन व्यक्तिहरू छन् नि, त्यसमा प्रधानमन्त्री होला, गृहमन्त्री होलान्, या जुन सिभिल ब्युरोक्रेसीका जुन सचिव या सिडिओ लगायतका कुरा छ नि, तिनको बारेमा पनि के हो भनेपछि राज्य सञ्चालन र राज्य व्यवस्था र निजामती लगायतका दुनियाँ ऐनहरू छन् कि, ती ऐनलाई पनि कन्सल्ट गरेर यो मुद्दालाई कसरी अगाडि लिएर जानुपर्छ भनेर एटर्नी जनरल अफिसले त्यो किसिमले अध्ययन गरेर उसले चाहिँ जुन अनुसन्धानको प्रक्रिया भनेको त्यो पछि हो। यदि त्यो प्रहरीमा पठाएर, प्रहरीमा पठाएपछि प्रहरीले फेरि फर्दर इन्भेस्टिगेसन गर्ने हो नि त, हो, प्रमाण सङ्कलन गर्ने, तथ्य जुटाउने, किनकि अदालतमा तपाईँले यही प्रतिवेदन लिएर गएपछि त तपाईँले के पनि प्रमाणित गर्न सक्नुहुन्न।
प्रमाण सङ्कलन गर्ने
त्यसको लागि तपाईँले तथ्य लगायतका अनुसन्धानको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेपछि मात्रै तपाईँ अदालत जानुहुन्छ। अहिले सबैभन्दा अहिले बहस भएको के इस्यु के हो भनेपछि जुन एकैचोटि जुन यसले जुन रिकमेन्ड गरेको छ नि, जुन फौजदारी संहिताका जुन गरेको छ नि आपराधिक यो व्यक्ति मानव हत्यामा जुन त्यो एकैचोटि जुन कार्यान्वयन गरियो, त्यो प्रक्रियामा अहिले सबैको रिजर्भेसन छ। चाहे तपाईँले सञ्चार माध्यममा हेर्नुभएको होला या तपाईँले सोसियल मिडियामा हेर्नुभएको होला, अहिले रिजर्भेसन त्यहाँ भयो कि
त्यसो भए यहाँले महान्यायाधिवक्ता मार्फत जानुपर्ने, अन्यथा भयो भन्ने हुँदा यो कसरी चाहिँ गएको परिणाम हो त? अहिले केपी शर्मा ओलीहरू जसरी पक्राउ परेको परिणाम देखियो, यो कसरी पक्राउ परेको त्यसो भए?
होइन। मैले महाधिवक्ता भनेको होइन कि महाधिवक्ता कार्यालय मैले भने कि महाधिवक्ता कार्यालय, महाधिवक्ता भनेको एउटा व्यक्ति भयो, महाधिवक्ता कार्यालय भनेको तपाईँको एउटा इन्स्टिट्युसन हो कि, किनकि पुलिसको भोलिको दिन पनि कोर्टलाई अदालतमा प्लिड गर्ने त महाधिवक्ता कार्यालयले हो नि त।
यो पक्राउ चाहिँ के का आधारमा भयो त?
यो अहिले के भइदियो भनेपछि अहिलेको समाचारहरू हेर्दाखेरि पनि या त्यहाँको कुरा बुझ्दाखेरि पनि गृहमन्त्रीले प्रहरीलाई दबाब दिएर तत्काल के भन्छ लागू गर्न लगायो कि यो जुन प्रक्रियामा गएको देखिन्न।
कुन विधि, कुन प्रक्रियाबाट भयो?
यो उनले के गर्यो भने चाहिँ होइन, यो आयोगबाट जुन प्रतिवेदन आयो प्रतिवेदनलाई चाहिँ तुरन्त कार्यान्वयन गर्नु पऱ्यो भने त तुरन्त कार्यान्वयन भनेको के हो भनेपछि अब त्यही पद उसलाई लिए, उसलाई के भन्छ प्रतिवेदनलाई लिए, प्रतिवेदनलाई लिएर प्रहरीले एउटा पक्राउ पुर्जी जारी गर्यो। पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले पक्राउ गरेर ल्याएको अवस्था हो। यो के हो भने तपाईँको होल एउटा कानुनमा के भनिन्छ भनेपछि पहिला सुन्ने र पछि थुन्ने हो कि। यहाँ त के भयो भनेपछि तपाईँले कानुनी प्रक्रिया पुरा गर्नुभएको छैन, जुन यो छानबिन समितिको जुन प्रतिवेदन छ त्यसलाई बेस गरेर तपाईँले अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भयो।
सर, योभन्दा अगाडि अदालतबाट पक्राउ पुर्जी जारी हुन्थ्यो, तर यो पटक जिल्ला प्रहरी परिसरबाट पक्राउ पुर्जी जारी भएको छ केपी शर्मा ओली भन्ने खड्गप्रसाद ओली भनेर चाहिँ ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको सन्दर्भमा भनेर यो के फरक भयो?
होइन, यो पक्राउ पुर्जीको धेरैलाई थाहा छैन। मान्छेले के सोच्छन् भनेपछि पक्राउ पुर्जी अदालतले मात्रै जारी गर्छ भन्ने सोच्छन्। अर्को के छ भनेपछि पुलिसले पक्राउ गरेर अदालतबाट के भन्छ म्याद पनि लिन पाउँछ। दुईटै व्यवस्था छन् कि यदि तत्काल व्यक्ति भागी जाने अवस्था आयो भने या तत्काल तपाईँको प्रमाण नष्ट गर्ने अवस्था आयो भने या तपाईँको तत्काल अदालतसम्म जान नसक्ने अवस्था छ भनेपछि प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्न सक्ने ऐनमै व्यवस्था छ यो। त्यसले गर्दा के हो, यो अन्यथा होइन, फेरि यो अन्यथा होइन। रिजर्भेसन सिम्पली के हो भनेपछि जुन यो तपाईँको कार्की आयोगको जुन प्रतिवेदन जुन आयो नि, त्यसलाई कार्यान्वयन गर्ने जुन एउटा प्रक्रिया थियो, त्यो प्रक्रियामा नगएर त्यसलाई सिधा जुन छ नि तपाईँको सिधा कार्यान्वयन गरेकोले नै अहिले चाहिँ यो जुन बहस भइरहेछ जस्तो लाग्छ मलाई।
अब यो जसरी सुरु भयो त्यसको निरन्तरता चाहिँ कसरी हुने देखिन्छ त त्यसो भए?
होइन, यो यसले एउटा
अब सुरु भइसके पछाडि तपाईँले भने जस्तै अन्त्य पनि त यही मार्गबाट जाने भयो नि,
अब बाटो यसले खोल्यो, किनकि अहिले प्रतिशोधको जुन कुरा, म अहिले प्रतिशोध भन्दैन कि, म प्रतिशोध भन्दैन, तर पोलिटिकल व्यक्तित्वहरू लगायतका तपाईँले हेऱ्यो भने सबले के भनेको छ, प्रतिशोध हो भने कि। तर मैले हेर्दाखेरि के देखेँ भने चाहिँ अब चाहिँ प्रतिशोधको बाटो अब यसले खोल्यो कि। किन खोल्यो भनेपछि अब यही आयोगको हामी कुरा गरौँ र त्योदेखि बाहेक अरू पनि कुरा गरौँला। दुईवटा इक्जाम्पल तपाईँलाई दिन्छु, त्यो इक्जाम्पलले बुझ्न सजिलो हुन्छ कि। एउटा त के भनेपछि यो आयोग पनि त सेलेक्टिभ इन्भेस्टिगेसन भएको छ भने सबले भनिरहेको छ नि त, होइन?
छनौट गरी गरी
हो, छनौट गरी गरी, किनकि यो 23 गतेको पनि जुन संसदमा आगो लाग्यो त्यसको बारे के छानबिन भएकै छैन, कसले कसले आगो लगाएको भएको छैन। बच्चाले युनिफर्म लगाएर आन्दोलनमा आउने भनेर जुन कि नेपाल त बालबालिका सम्बन्धी महासन्धिको त पक्ष राष्ट्र हो कि, त्यो त अपराध हो, त्यो त तपाईँको अन्तर्राष्ट्रिय अपराध हो कि यो बालबालिकालाई युनिफर्म लगाएर यो उसमा जसले बोला कल गरेको छ त्यो त अपराध गरेको थियो, ठुलो त्यो अन्तर्राष्ट्रिय अपराध हो त्यो।
पक्ष राष्ट्र हो।
त्यसको बारेमा कोही बोलेको छैन। र इभन तपाईँ 24 गतेको जुन पुरा नेपालमै आगो लाग्यो नि, त्यसको बारेमा पनि बोलेको छैन नि त। र अब कहीँ न कहीँ के छ भनेपछि अब उहाँहरूको इन्भल्भमेन्ट छ छैन म त्यसमा जाँदैन अहिले, किनकि यो त अनुसन्धानले देखाउने कुरा हो नि त। तर अहिले सरकारमा भएका कति व्यक्तिहरू त्यहाँ उपस्थिति देखिन्छ, उनीहरूको इन्भल्भमेन्ट नहोला, उपस्थिति देखिरहेको छ नि त्यहाँ, उनले बोलेका कुराहरू होला, जेल ब्रेकको कुराहरू होला, होइन? यदि यो पाटोमा तपाईँले इन्भेस्टिगेसन गर्नु भएको छैन भनेपछि भोलिको दिन सरकारले यो कुराहरू खोल्छ, एउटा कुरा त्यो।
अब जसरी
र यसमा अर्को कुरा मैले थप्न तपाईँले खोजेको के भने थप्न खोजेको के भनेपछि अब यो त भिड नियन्त्रण गर्ने क्रममा ज्यादती गर्न पाइन्न, यदि तपाईँले ज्यादती गर्नुहुन्छ भनेपछि त्यसलाई निरूपण गर्नको लागि ऐन नियमहरू पनि छन् के, सम्बन्धित ऐन नियमहरू पनि छन् नि। यदि तपाईँले एकैचोटि त्यो कुराको भारी लगेर प्रधानमन्त्रीमाथि, आइजिपीमाथि र तपाईँले गृहमन्त्रीमाथि, सचिवमाथि गएर बिसाउनुहुन्छ भनेपछि यो राज्य सञ्चालन गर्ने बेलामा भोलिको दिन पनि यस्तो परिस्थिति नआउला भन्न सकिनँ नि त। त्यो परिस्थिति आइदियो भने अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई पनि त भोलिको दिन हत्यामा लगिने भयो नि त, अहिलेका गृहमन्त्रीलाई पनि त हत्यामा लगिने भयो नि त, अहिलेका गृह सचिवलाई पनि हत्यामा लगिन्छ, अहिले सचिवलाई पनि हत्यामा लगिन्छ। मैले भन्न खोजेको भने यो दुईवटा कुरालाई तपाईँले हेऱ्यो भने के छ भने अब यो बाटो किन खोल्यो भने हामी पाकिस्तानमा देखेका छौँ नि त, एउटा प्रधानमन्त्री भित्र हुन्छ, एउटा प्रधानमन्त्री बाहिर हुन्छ, एउटा बाहिर हुन्छ, फेरि एउटा भित्र हुन्छ।
पाकिस्तानको कान्छो भाइ बन्दैछ अब नेपाल।
अब बन्ने भयो भनेको अब प्रतिशोधको बाटो खोल्यो कि यो बाटो खोलिदियो, यो चाहिँ डरलाग्दो भयो यो।
अब यहाँले जो भन्नुभयो त्यो विधि अवलम्बन गरिएन, तथापि जसरी गृहमन्त्रीकै ठाडै आदेशमा प्रहरीले पक्राउ गरेको हो भने अब यो प्रक्रिया कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ?
होइन, अब प्रक्रिया
गृहमन्त्रीको आदेशबाट सुरु भयो, अब यो आदेशको प्रक्रिया कहाँ कसरी जान्छ त? अब
होइन, अब मुद्दा भोलिको दिन सफल होला नहोला, ऐन कानुनलाई टेक्लान् नटेक्लान्, मैले भने तपाईँ धेरै ऐन कानुन हेर्नुपर्ने हुन्छ कि, राज्य सञ्चालनका ऐन छन्, राज्य व्यवस्थाका ऐन छन्, धेरै ऐन नियमहरू तपाईँले कन्सल्ट गर्नुपर्ने हुन्छ। अब त्यो ऐनसँग म्याच खाउला नखाला। अब तपाईँले मुद्दा चलाउनुहुन्छ, यो फौजदारी आचार संहिता अनुसार मुद्दा चलाउनुहुन्छ अब तपाईँले, होइन, चलाउनुहुन्छ। अब त्यसको प्रक्रिया के हो भनेपछि भोलि थुन्चेको बहस हुन्छ, थुन्चेकमा सरकारी पक्षले त दुईटालाई भित्र राखेर अनुसन्धान गर्न खोज्छ, होइन,
सरकारी पक्षले केपी शर्मा ओली र रमेश लेखकलाई जसरी पनि थुन्ने पक्षमा वकालत गर्छ।
थुन्ने पक्षमा हुन्छ। थुन्ने पक्ष यदि थुन्ने पक्षमा दियो भने के हुन्छ भनेपछि मुद्दा त 25 दिन तपाईँले बुझाउनु पर्यो। मुद्दा बुझाएपछि अब यदि छोटो समयमा तपाईँले यी कुरालाई प्रमाणित गर्नको लागि पनि तपाईँ चाहिँ एउटा टाइम छोटो हुन्छ। यो तपाईँ प्रक्रियागत गएको भए तपाईँसँग के हुन्थ्यो भनेपछि यी कुरालाई खोज्नुको लागि पक्राउ गर्नुभन्दा पहिला तपाईँ चाहिँ यथेष्ट टाइम हुन्थ्यो कि इन्भेस्टिगेसन गर्नुको लागि यथेष्ट टाइम हुन्थ्यो। अब तपाईँ एउटा टाइम ब्रेकेटमा आइसक्नुभयो तपाईँ एउटा। अब सबभन्दा ठुलो त के छ भने चाहिँ भोलिको दिन थुन्चेको बहस हुन्छ। थुन्चेको बहसमा अदालतले उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्न दिन्छ कि या बाहिर राखेर अनुसन्धान गर्ने ऊ दिन्छ कि? यदि बाहिर राखेर अनुसन्धान गर्ने ऊ दियो भने त्यो पछि तपाईँको एउटा के हुन्छ भनेपछि समय चाहिँ अलि लामो पनि तपाईँले समय पाउनुहुन्छ अनुसन्धान गर्नुको लागि। यदि थुनामा राखेर तपाईँले गर्नुहुन्छ भनेपछि तपाईँले 25 दिनमा म्याद यो मिसल बुझाउनुपर्छ। मिसल बुझाएपछि के हुन्छ, तपाईँको मुद्दा पनि आलो काँचो हुन्छ। र अर्को के हुन्छ भनेपछि जुन किसिमले तपाईँले एउटै मुद्दालाई टेकेर गइराख्नु भएको छ नि, तपाईँको मुद्दा चाहिँ सफल हुँदैन फेरि। किनकि यो इक्जाम्पल मैले तपाईँले किन भन्दैछु भने यही इस्युमा हामीले हुन त घटनाको प्रकृति फरक हो, तर कार्यान्वयन चाहिँ एउटै हो कि यो दिवेश लोहनीलाई जब सुनकाण्डमा थुनेको थियो नि भित्र हो, त्यो बेला पनि हामीले भनेकै यही हो कि, किनकि उनलाई पनि फौजदारी संहिता अनुसार उनलाई कारवाही गरे, त्यो बेला उनलाई पनि यही व्यक्ति के भन्छ यो क्रिमिनल लाइबिलिटी बोकाएर कारवाही गरे।
त्यसबेला एसएसपी थिए।
हाम्रो भनाइ के थियो भनेपछि कानुनले संरक्षण गरेका जुन कर्मचारी या जुन जति पनि छन् नि यो राज्य सत्ता चलाउनेहरू, यदि कानुनले संरक्षण गरेछ भने उनलाई कारवाही गर्ने प्रक्रिया फरक हुन्छ कि। तपाईँले जुन अर्डिनरी जुन यो कानुनका जुन व्यवस्थाहरू छ त्यसमा तपाईँ टेक्न पाउनुहुन्न भनाइ हो कि। र त्यो बेला के भयो भने चाहिँ हामीले त्यो भन्यौँ, हामीले त्यो भनेपछि गृहले हामीले धम्कायो, एउटा यो प्रेस रिलिज जारी गर्यो हामीले धम्काएर, र अल्टिमेटली के भयो भनेपछि अदालतले मुद्दा खारिज गरिदियो। त्योसम्मको अवस्थामा हामी पुग्न सक्छौँ मेरो भनाइ हो। यदि तपाईँ प्रक्रियामा गएको भए एटर्नी जेनरल अफिसलाई मैले इम्पोर्टेन्स किन दिइरहेको छु भने, एटर्नी जेनरललाई होइन कि एटर्नी जेनरल अफिसलाई मैले जोड किन दिइरहेको छु भनेपछि भोलिको दिन अनुसन्धान गर्ने भनेको नेपाल प्रहरी र एटर्नी जेनरल अफिस मिलेर अनुसन्धान गर्छन्, एउटा कुरा त्यो। र भोलिको दिन थुन्सेको बहस हुन्छ भनेपछि सरकारको प्लिड गर्ने भनेको तपाईँको एटर्नी जेनरल अफिसले प्लिड गर्छ, र भोलिको दिन मुद्दाको प्लिड कसले गर्छ भने एटर्नी जेनरल अफिसले प्लिड गर्छ। मैले त के देखेँ भनेपछि कानुन सचिवलाई बोलाएर सल्लाह गरिरहेछन्। कानुन सचिव भनेको त मुद्दा के भन्छ ऐन कानुन निर्माण गर्ने हो, प्लिड गर्ने भनेको तपाईँ एटर्नी जेनरल अफिस हो कि। त्यो फेरि तत्काल बोलाएर तपाईँ राय लिन पनि सक्नुहुन्न। यो राय लिनुको लागि तपाईँले समय चाहिन्छ कि दुनियाँ ऐनहरू कन्सल्ट गर्नुपर्ने हुन्छ, दुनियाँ तपाईँले नजिर हेर्नुपर्ने हुन्छ, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ कि। यो ऐन नियम मात्रै हेऱ्यो हुँदैन, तपाईँले गजेटहरू हेर्नुपर्ने हुन्छ, ऐन नियम हेर्नुपर्ने हुन्छ, त्योपछि उसले जारी गरेर नजिरहरू हेर्नुपर्ने हुन्छ। त्यो दुनियाँ हेरिसकेपछि मात्रै यसमा हामीहरू जहाँ है भनेर एटर्नी जेनरल अफिसले तपाईँले गाइड गर्ने हो कि।
बिहानीले दिनको झल्को दिन्छ भने जस्तै केपी शर्मा ओली पूर्व तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकको पक्राउले अब तत्कालीन समयका नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपीहरू पनि अब तानिने सम्भावना, गृह सचिवहरू, काठमाडौँका सिडिओ लगायतका जो जसलाई सिफारिस गरेको छ गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले, अब उनीहरूको पनि यही हविगत अब हिरासतमै बसाइको सङ्केत देखायो
होइन, दुईटालाई फरक गर्नुपर्छ हामीले। किन फरक गर्नुपर्छ भनेपछि होइन, यो यही घटनाले पनि म भन्दैछु तपाईँले, यो घटनाले देखायो, यो घटनाले के देखायो भनेपछि जुन तपाईँले रिस्कको कुरा गर्नुभयो, रिस्क कहाँ कहाँ छ?
होइन? यो घटनाले चाहिँ के देखायो?
गृह सचिवमा रिस्क देखियो, उहाँलाई पनि त्यही अवस्था आउन सक्ने देखियो, सिडिओलाई पनि त्यही अवस्था आउन सक्ने देखियो। तर सुरक्षा निकायको हकमा सरकारले के गर्यो भनेपछि त्यसलाई अलग गर्यो, अलग गरेर यसमा फर्दर छानबिन गर्ने, फर्दर राय लिने भन्ने कुरा गरेको छ। त्यसले गर्दाखेरि के छ भनेपछि आइजिपी त्यसबाट चाहिँ अलग हुनुभयो, तर दुईटामा चाहिँ थ्रेट त छ नि त। भनेपछि भोलि तपाईँले काम कारवाही गर्दाखेरि तपाईँले क्रिमिनल लाइबिलिटी बोकाउनुहुन्छ भनेपछि यो त अब लामो गयो क्या त। यो
होइन, प्रहरीलाई लु अहिलेसम्मको माहौलले गर्दा सकारात्मक या अनुकूल होला अरे पूर्व प्रहरी अधिकारीहरू नै, तर गृह मन्त्रालयका सचिव र सिडिओ त लगायतकाहरू त अब
उसले त थ्रेट रहिरह्यो नि त। त्यसैले मैले भनेको तपाईँको सुरक्षा निकायले एकतिर राख्नुहोस्, मन्त्री, सचिव, सहसचिव उनलाई एकतिर राख्नुहोस् कि।
निजामतीतर्फका
त्यसैले मैले भनेको तपाईँको, त्यसैले भनेको जुन प्रक्रिया कुराहरू त्यसैले गरेको हो कि उनलाई त थ्रेट भयो नि त, उनलाई पनि त।
के रणनीतिक हो कि एउटै विधि अन्तर्गत किन फरक फरक भयो त? त्यस भए
अहिले त के छ भनेपछि
राजनीतिक व्यक्तित्वलाई फरक तरिकाले, प्रहरीभित्रकालाई फरक तरिकाले किन?
होइन, प्रहरीको त ऐनै फरक छ। प्रहरी मात्रै हो नि, सुरक्षा निकायको ऐनले प्रष्ट बोलेको छ कुराहरूमा। सुरक्षा, मैले तपाईँलाई रुल अफ इङ्गेजमेन्टको कुरा पनि गरेँ कि रुल अफ इङ्गेजमेन्टमा के हुन्छ, जब तपाईँ कुनै पनि काम कारवाहीमा इङ्गेज हुनुहुन्छ भनेपछि त्यसलाई कानुनले संरक्षण गरेको हुनुपर्छ कि गरेको हुन्छ कि, चाहे त्यो सैनिक होस्, चाहे त्यो एपिएफ होस्, चाहे त्यो पुलिस होस्। तर यो भन्दैमा मैले यो भनेको होइन कि तपाईँले यदि भिड नियन्त्रण गर्ने क्रममा तपाईँले ज्यादती गर्नुभएको छ या तपाईँले अनुसन्धान गर्ने क्रममा या आत्मरक्षा गर्ने क्रममा तपाईँले ज्यादती गर्नुभएको छ भनेपछि त्यहाँ कारवाही गर्न पाइन्न मैले भनेको छैन। फेरि त्यहाँ तपाईँले संरक्षण गर्नुपर्छ पनि मैले भनेको छैन। यदि तपाईँले कारवाही गर्नु भएन, संरक्षण गर्नु भएन भनेपछि त्यसले दण्डहीनता निम्ताउँछ क्या उसमा, सुरक्षा निकायमा पनि त्यहाँ पनि कारवाही गर्नुपर्छ। तर कारवाहीका प्रक्रिया फरक हुन्छन्, त्यसलाई तपाईँले यो फौजदारी अपराध जुन संहिता छ नि त्यतातिर आकर्षित हुँदैन भनाइ हो कि मेरो।
केपी शर्मा ओलीहरू विरुद्ध चाहिँ कुन मुद्दा चलाउनु पर्छ
अहिले उनीहरूमाथि पनि त्यहाँ पनि गल्ती भएको छ। यो मुद्दा सफल हुन्छ हुन्न, तर के भइदियो भनेपछि मुद्दा त चलायो नि त, अब त उनीहरूलाई त व्यक्ति हत्यामा लिएर गए। व्यक्ति हत्यामा लिएर जानुभन्दा पहिला पनि त्यहाँ पनि दुनियाँ ऐनहरू छन् कि दुनियाँ नजिरहरू छन्, त्यो जम्मै हेर्नुपर्ने हो मेरो भनाइ हो। यो प्रक्रिया सिधा लगिदिए, प्रक्रिया सिधा लग्दाखेरि के भयो भनेपछि यो प्रक्रिया तुहिन पनि सक्छ, यो प्रक्रिया भोलिको दिन अदालतमा गएर अदालतमा खारिज पनि हुनसक्छ। तर खारिज भए तापनि अब के भयो तपाईँ प्रतिशोधको बाटो खोल्यो कि त्यो चाहिँ डरलाग्दो भयो।
भोलि? यो गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा गइरहँदा र केपी शर्मा ओली लगायतका काङ्ग्रेस एमालेका विशेष गरी नेताहरू पक्राउ परेर उनीहरूका विरुद्ध मुद्दा चल्ने परिस्थिति व्यापक रूपमा चलिरहँदाखेरि थप फेरि अन्य कालखण्डमा भएका नागरिक आन्दोलनलाई दबाउन गरिएका या हत्याका घटनाहरू फेरि पनि पुग्न सक्छन् सक्दैन नि त? त्यो पनि फाइल खोलियोस्, प्रतिवेदन सार्वजनिक गरियोस् र कारबाहीको दायरामा ल्याइयोस् भनेर अदालतमा ती प्रश्नहरू उठ्न सक्छन् सक्दैन?
त्यो पनि खोल्नु पऱ्यो नि त, 46 साल पनि खोल्नु पऱ्यो, 63 पनि खोल्नु पऱ्यो, सबै खोल्नु पऱ्यो। त्यो मधेस आन्दोलनको बेला पनि खोल्नु पऱ्यो, त्यो बेला को थियो प्रधानमन्त्री उनलाई पनि थुन्नु पऱ्यो, सबैलाई खोल्नु पऱ्यो। र भोलि दिन पनि यस्तै घटना हुन्छ भने भोलिका दिनका प्रधानमन्त्री पनि थुनिन तयार हुनु पऱ्यो, भोलि दिनका गृह सचिव पनि थुन्न तयार हुनु पऱ्यो, भोलि दिनका के भन्छ गृहमन्त्री पनि थुनिन तयार हुनु पऱ्यो। अब बाटो खुल्यो कि यो। त्यसले गर्दा के हुन्छ भने तपाईँको यो न्याय निरूपणका कुराहरूमा तपाईँले धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्छ। यदि तपाईँले बढ्नुहुन्न भनेपछि यसले एउटा कुरा के भयो, यो प्रतिशोधको कुरा भयो, अर्को यसले द्वन्द्व निम्ताउँछ क्या, फेरि यसले द्वन्द्व निम्ताउँछ। किनकि ऐन कानुनले तपाईँले बाटाहरू क्लियर गरिदिएका छन्, ऐन कानुनले कि बाटा खोलेका छन् ऐन कानुन, नत्र ऐन कानुन किन चाहियो भन्नुहोस् त?
रवि लामिछाने विरुद्धको सहकारी ठगी लगायतका मुद्दाहरूमा गरिएको अनुसन्धानको प्रक्रिया र यो केपी शर्मा ओली र रमेश लेखकहरू विरुद्ध सुरु गरिएको अनुसन्धान प्रक्रियामा तात्विक के फरक छ, के समान छ?
इन्टायरली फरक छ। त्यो चाहिँ सहकारी ठगीको मुद्दा हो, त्यो इन्टायरली फरक छ। यो भनेको राज्य सञ्चालन गर्दाखेरिको भएका के भन्छ समस्या हो, इन्टायरली फरक छ।
होइन, मुद्दाको प्रक्रियामा नजाउँ, अनुसन्धानका विधि प्रक्रिया राज्यले गर्ने व्यवहारका सन्दर्भमा प्रतिशोधसँग जोडेर हेर्दाखेरि
होइन व्यवहारको कुरै होइन, प्रतिशोधसम्म जोड्दैन, किनकि त्यो के हो भनेपछि त्यो त्यहाँ उजुरी दिने त जनता छ नि त, त्यहाँ छानबिन गर्ने त नगरपालिका छ नि त, त्यहाँ छानबिन गर्ने जननिर्वाचित निकायहरू छन् कि त्यहाँ छानबिन गर्ने, उनले फरवर्ड गरेर मुद्दा चलेको अवस्था हो नि त। प्रहरीले सबै चलाएको छैन नि त। कुनै काठमाडौँ के भन्छ पोखरा नगरपालिकाले छानबिन गरेको छ, कुनै अर्को नगरपालिकाले गरेको छ, होइन? त्यो त जननिर्वाचित के निकायहरू छ त्यसले गरेको छ कि। र यो जुन अहिलेको अवस्था छ यो के राज्य सञ्चालनसँग जोडिएको कुरा हो कि, इन्टायरली फरक छ। त्यसले गर्दा दुइटाले एउटा चाहिँ राखेर हेर्नु मिल्दैन, फेरि त्यो चाहिँ मिल्दै मिल्दैन हेर्नु।
प्रतिशोध चाहिँ हो दुइटैमा, आफ्नालाई काखा अरूलाई पाखा गर्ने खालको।
उतातिर होइन हो, गल्ती भएको छैन भनेर म भन्दैन रविजीबाट, तर त्यो बेलाको जुन रिकमेन्डेसन्सहरू आयो नि त्यो बेला एमाले या कङ्ग्रेसले आफ्नो मान्छेलाई जोगाएको छ नि त। त्यो बेलाको तपाईँ अर्थ समितिको पनि त जोडिनु भएको थियो, उनले जोगाएकै हो यो नम्बर एक। अब जस्तै आफ्नो मान्छेले लाखापाखा गरेको एमालेको प्रश्न छ नि त। त्यो बेलाको के भन्छ कोशी अञ्चलका जुन गृहमन्त्री थिए नि, लेखा समितिको छ, यिनका के भन्छ जुन जापानमा मानव तस्करीको लगायत धेरै कुरा छन्।
अर्थ समिति लेखा समितिको।
त्यहाँ कहीँ न कहीँ आफ्नो मान्छेलाई सेलेक्टिभ इन्भेस्टिगेसनको कुरा जुन विशेष अदालतले पनि गरेको थियो नि, आफ्नो मान्छेलाई चाहिँ नगर्ने अर्कोलाई चाहिँ गर्ने, गल्ती त दुइटैले गरेको छ नि त, होइन? त्यहाँ चाहिँ तपाईँले कहीँ न कहीँ यो राजनीतिक स्वार्थ जोडेको चाहिँ भन्न सक्नु होला, तर हुँदै नभएको अपराधमा चाहिँ मुद्दा चलाएको भनेर चाहिँ भन्न मिल्दैन फेरि।
अब यसमा केपी शर्मा ओलीहरू विरुद्ध यो पनि त चयनात्मकै भयो नि त।
होइन, यो चाहिँ मैले प्रक्रियाकै कुरा गरेँ, यो चयनात्मक भन्दा पनि यो प्रक्रियागत त्रुटि हो र प्रक्रियागत त्रुटिको कुरा हो यो कि यो चाहिँ इन्टायरली फरक कुरा हो।
ए ए ए
फेरि यसमा मुद्दा नचलाउने भनेको होइन, प्रहरीलाई हो प्रक्रिया पुलिस भएन हो, जस
ए प्रक्रिया मात्रै फरक भयो, यो विधि र कानुन सम्मत भएन। भोलि अदालतमा पनि पुष्टि हुने आधारहरू आफै मार्दैछ यो सरकारले, त्यो भन्दै हुनुहुन्छ।
कमजोर हुन्छ कि तपाईँ हो, किनकि प्रहरीको पनि मैले हेरेँ न्युजहरू पनि
अनुसन्धानको समयावधि पनि आफ्नो आयु आफै छोट्याउँदैछ।
हो, जस्तै प्रहरीको पनि मैले हेरेँ कि प्रहरीको पनि किनकि रातभरि यदि पुलिसले इन्भेस्टिगेसन अगाडि बढाउनु पर्ने अवस्था थियो भने रातभरि तपाईँ गल्फती गर्न जरुरी छैन नि त। गृहमन्त्री पुलिससँग बसेर रातभरि गल्फती गर्न जरुरी छैन नि त। यदि इन्भेस्टिगेसन गर्नको लागि यदि बाटो खोल्छ भनेपछि त्यो पुलिसलाई धेरै टाइम पनि चाहिँदैन त्यसको लागि के, पुलिसले बुझिहाल्छ त्यो कुरा। गृहमन्त्री रातभरि बसेर गर्दाखेरि पनि पुलिसको रिजर्भेसन्सहरू मैले देखेँ कि त्यहाँ त्यो न्युजमा आइरहेको छ न, भोलि दिन झन् खुलेर आउँछ त्यो कुराहरू। त्यहाँ कस्तो देखिन्छ, दबाब दिएको देखिन्छ कि
पुलिसका केही थिए रिजर्भेसन थिए,
यो यस्तो नजाऊ भन्ने हो पुलिसको कि पुलिसले अलिकति प्रक्रियागत त्रुटिहरू हुन्छ है भन्ने कुरामा पुलिसले कहीँ न कहीँ रिजर्भेसन देखिरहेको छ त्यहाँ। यो कुरा चाहिँ भोलि पर्सि हेर्नुहोस् न एकदमै।
पुलिस किन बाध्य भयो त त्यसो भए?
अब गृहमन्त्रीले भनेपछि के हुन्छ, नयाँ सरकारले भनेपछि के हुन्छ भनेर त अहिले यो त पब्लिक सेन्टिमेन्ट क्यारी गरेर गएको छ नि त। र पब्लिक सेन्टिमेन्ट क्यारी गरेर गएपछि के हुन्छ, पब्लिक सेन्टिमेन्टमै बग्न खोज्छ होइन, त्यही देखियो। अब
यसरी भन्न सकिन्न। नेपालको इतिहासमा त्यो राजतन्त्र, ज्ञानेन्द्र शाहको शासन, सर्वैसर्वा संविधानभन्दा माथि शाही सेनाको कार्यकारी प्रमुख भएर त्यो शक्ति र तागतमा बसेको शाही तन्त्र कसरी ढल्ला भन्दा नेपाली जनताले शक्ति देखाएका थिए। त्यसबीच सुस्ताएको नेपाली जनताको तागत नजरअन्दाज गर्दै शासनमा उन्मत्त भएकाहरूलाई नेपाली जनताले सबक सिकाएर रासपा नामको पार्टीलाई सर्वशक्तिमान बनाइदिए। अब यिनीहरूलाई सबक देखाउने गरिकनको सरकार निर्माण भयो, खुच्यौँ पनि त भन्ने छ नि त।
होइन, यो त राम्रो भयो, राम्रो मैले राम्रो किन भनिरहेको छु भनेपछि तपाईँले के गर्नै पर्दैन कि अहिले इन्टरनेसनल मिडियामा हेर्नुहोस् न, जति नेपालमा यो सरकारको बारेमा बहस भएको छैन, इन्टरनेसनल मिडियामा तपाईँको बहस भएको छ कि, ठुलो बहस भएको छ अहिले। भारतमा त मैले हेरेको आफ्ना प्रधानमन्त्रीलाई गाली गरिरहेका छन्, आफ्ना मन्त्रीलाई गाली गरिरहेका छन्, यस्ता थोत्रा मान्छे बस्ने भने गाली गरिरहेका छन्। अब एजको हिसाबले हेर्नुहोस् न, या क्वालिफिकेसन हिसाबले क्वालिफिकेसन कम्पेयर गरेका छन् इन्डियामा आफ्ना मन्त्री र आफ्ना के भन्छ मन्त्रीहरूको। हाम्रो इन्डियाको हेर्नु त मोदी कति पढेका छन्, बिए पास छन् कि छैन त्यो पनि थाहा छैन कि अहिले पनि, होइन। हाम्रो त स्ट्रक्चरल इन्जिनियरिङ गरेका छन्, यिनका साथीहरू बोलिरहेका छन्, यो त हामी सँगै पढेका रहेछौँ। एकजना के रावल हुनुहुन्छ नि, त्यो पहिला उसमा हुनुहुन्थ्यो, ग्यालेक्सीमा हुनुहुन्थ्यो कि प्रतिभा हो, ग्यालेक्सीमा पनि चिन्छु उनलाई, ग्यालेक्सीमा हुनुहुन्थ्यो, उनका सहपाठीहरू बोलिरहेछन् र एजको बारेमा बहस भइरहेछ।
प्रतिभा
दुनियाँको त सबभन्दा यङ मिनिस्ट्री हो नि त यो, 38.4 एभरेजमा एज उमेरको समूहको हो कि।
इयर उमेर
र एउटा आश लाग्दो के छ, अहिले पनि मलाई आशा छ कि, अहिले पनि मलाई आशा के छ, बाहिर पनि हेर्नु भने त बडा पोजिटिभ छ कि, पढे लेखेका मान्छे आएछन्, जनताको कुरा बुझेका छन्। र अलिकति मैले अस्ति एउटा लेख पनि लेखेको थिएँ, त्यो लेखमा पनि छ त्यो कुराहरू, इमेच्योरिटी छ है, अनुभवको कमी छ है, केही पोजिटिभ पक्ष पनि छन् भने केही नेगेटिभ पक्ष पनि छन्, तपाईँसँग पनि कुरा गरेको थिएँ मैले अस्ति, होइन। र यो कुरा चाहिँ विचार गर्नुपर्छ। अहिले पनि के छ भनेपछि एउटा गल्ती त भयो है, एउटा गल्ती भयो, यसलाई तपाईँले कसरी सचाउने त्यहाँ सोच्नुपर्छ। र कार्यान्वयन त जुन यो कार्यान्वयनको जुन कुरा आयो नि, त्यो कार्यान्वयन तपाईँको अहिले पनि पुरा गएको छैन नि त, यसलाई पनि अहिले पनि प्रक्रियामा तपाईँ हाल्न सक्नुहुन्छ एउटा कुरा। र अर्को कुरा मैले भन्न आएको के भनेपछि कार्की आयोगले जुन 23 गतिको जुन संसदमा आगो लाग्यो र 24 गतिको घटनाको बारेमा पनि थप छानबिन गर्ने कुरा गरेको छ नि, मैले फेरि ब्लेम गरेको होइन, त्यहाँ यिनीहरू जो मन्त्रीमण्डल भएका मान्छेको उपस्थिति देखिएला, उनीहरू देखेलान्, संसद भएका देखेलान्, संसदमा भएका मान्छेहरू देखेलान्, देखेका छन् त्यहाँ।
संसदमा भएकाहरू देखिएलान्, पार्टी पदाधिकारीहरू होलान्।
तर मैले उनलाई ब्लेम गर्न खोजेको होइन। यदि अहिले पनि थप छानबिन गरे भयो नि त, छानबिन भएपछि ती व्यक्तिहरू त्यसमा इन्भल्भ नभएको देखिन सक्छ नि त। एउटा स्वतन्त्र छानबिन एउटा गराइदियो, नभएपछि के हुन्छ भोलिको दिन के हुन्छ भनेपछि तपाईँको भोलिको दिन यी कुरामाथि शङ्का उपशङ्का रहने नि त। त्यसले गर्दाखेरि के छ भने जुन फर्दर जाँच्नुपर्ने यो बुझ्नुपर्ने कुरा छ नि, यही सरकारले अर्को एउटा टिम बनाएर त्यो पनि तपाईँको छानबिन गराउनुपर्छ भन्छु म। त्यसले झन् प्रश्न आउँछ, यिनीहरूलाई नै फाइदा हुन्छ। यदि यिनीहरूले यसलाई यत्तिकै राख्यो भने भोलिको दिन के हुन्छ भनेपछि अर्को सरकार आयो भने उसले आफ्नै किसिमले छानबिन गराइन्छ, फेरि आफ्नो मान्छे राखेर छानबिन गराइन्छ, दोषी नभएको मान्छेलाई पनि दोषी देखाइन्छ। अब यहाँ त यो त खुल्यो नि त बाटो त, यो डर यो कुरा चाहिँ ध्यान दिनुपर्छ अहिले।
भोलिका दिनमा त्यस्तै खालको आन्दोलन भयो, दुई चारजना मान्छे हताहती हुने अवस्था आयो भने फेरि पनि अब यहाँ जो जो क्याबिनेटमा छन् सम्बन्धित मन्त्रीहरू जेल जाने भए
अब होइन, बाटो खोल्यो नि त, अब त बाटो खोल्यो नि त, बाटो खोल्यो त, बाटो खोल्यो नि त, किनकि
होइन? पूर्व प्रधानमन्त्रीहरू जेल जाने, वर्तमान प्रधानमन्त्रीले शासन गर्ने, अर्कोपल्ट सत्ता परिवर्तन हुन्छ, फेरि त्यसै गरी अहिलेको प्रधानमन्त्री पूर्व हुन्छ, त्यो फेरि जेल जान्छ, नयाँले शासन गर्छ।
शासन गर्ने हो, कहिले इमरान खान भित्र, कहिले नवाज शरीफ बाहिर, कहिले नवाज शरीफ बाहिर, कहिले इमरान खान भित्र
परवेज मुशरफ उनी त देशै छोडेर भागे होइन?
हो, परवेज मुशर्रफ भित्र हो, देश एउटा भागेपछि होइन। त्यो अवस्था नआओस् कि। यो एउटा के हो भनेपछि तपाईँको पोलिटिकल पार्टीहरूको बिचमा विरोध पनि हुनैपर्छ। यदि विरोध भएन भनेपछि मैले भनेका थिएँ कि जब तिनवटा नेता या पक्ष विपक्षको पनि छैन त्यो अवस्था पनि आउनुहुन्न कहिले पनि के। र जब तिनवटा नेता एउटा कोठामा थुनिन्छन् त्यो बुझे हुन्छ नेपालले केही गुमाइरहेछ भन्ने मैले पहिला भनेको थिएँ कि त्यो अवस्था पनि आउनुहुन्न। तर तपाईँको दुश्मनी पनि हुनुहुन्न कि फेरि पोलिटिकल पार्टीहरू बिचमा, किनकि काहीँ न काहीँ राष्ट्रको स्वार्थको लागि फेरि मिलेर पनि अगाडि बढ्नुपर्छ नि त।
सर, अब जे जति गल्ती कमजोरी जे सुकै भए पनि भइसक्यो, केपी शर्मा ओली र रमेश लेखक लगायतकाहरूलाई पक्राउ गर्नु हुँदैन थियो भन्ने तपाईँको भनाइ पनि रहेन। यद्यपि तपाईँको सामान्य यो प्रक्रियामा मात्रै असन्तुष्टि या प्रतिक्रिया रह्यो, अब भइसकिहाल्यो, अब यसलाई सही ट्र्याक करेक्सन चाहिँ कसरी गरेर कारवाही अगाडि बढाउन सकिएला?
होइन, अहिले पनि एटर्नी जेनरल अफिसमा गएर गर्ने हो कि, किनकि ल ठिक छ त्यो होइन उनको होइन, मैले छोड्न भनेको होइन, ल ठिक छ तपाईँले अब त्यो प्रक्रिया त अगाडि बढाइसक्नुभयो, तपाईँले अब भोलिको दिन परिषदको बाटो त खोलिदिनु भयो र हरेक गृहमन्त्री र प्रधानमन्त्रीलाई पेनलाइज गर्ने बाटो पनि तपाईँले खोलिदिनु भयो होइन।
होइन, अब एटर्नी जनरल जानको लागि त फेरि उनीहरूलाई छोड्नु पर्यो होला नि।
तर त्यो छानबिन समितिले अरू पनि रेकमेन्डेसन्सहरू गरेको छ नि त, अरूलाई पनि त मुद्दा चलाउने कुराहरू गरेको छ नि त होइन, धेरै कुराहरूको बारेमा बोलेको छ नि त। त्यो प्रक्रियागत अरूमा अगाडि बढ्नुको लागि चाहिँ एटर्नी जेनरल अफिसमा पठाउनु त, पठाउनु त्यहाँ पठाएर उसको रिकमेन्डेसन अनुसार अगाडि बढाउँ हामीहरू। अब यसलाई कसरी सचाउने मलाई थाहा छैन, अहिले म भन्दैन होइन, किनकि यो मुद्दामा तपाईँ अगाडि बढ्नुभयो, अब भोलि दिन त अदालतमा जानुहुन्छ तपाईँ, या अदालतमा जानुभन्दा पहिल्यै मुद्दा प्रक्रिया तपाईँले होल्ड गर्नुहुन्छ कि फेरि प्रक्रियागत तपाईँले सच्याउन खोज्नुहुन्छ कि मलाई लाग्छ यो दुईवटा हकमा चाहिँ अब त्यो बाटो चाहिँ बन्द भयो जस्तो लाग्छ मलाई।
यो रवि लामिछाने कारागारबाट निस्किएको सन्दर्भमा पनि त्यो फर्जी कृत्य कागजमा बलजफ्ती हस्ताक्षर गराइयो भन्ने बयान जो आएको छ लगायतका कुराहरू अब ती पनि आउने भए के हुन्छ यो अब गन्जागोल के होला?
म त्यही मैले भनेको, किनकि त्यहाँ रविजी जबरजस्ती जेलबाट जेल ब्रेक गरेको र त्यो पछि नै, किनकि त्यहाँ त उसले पनि बोलेको छ नि त, यो जेलरले बोलेका कुरा धेरै प्रश्न छन् त्यहाँ तपाईँले हेऱ्यो भने होइन। मैले भनेको यी जम्मै कुरा फेरि तपाईँ व्यक्ति व्यक्तिमा जाने कि यसलाई कसरी प्रयोग लिएर जाने, अनुसन्धान यदि गर्ने भनेपछि त्यसलाई प्रक्रियागत रूपमा कसरी अगाडि बढाउने, बाँकीलाई त छिराउने त एटर्नी जेनरल अफिसमा दिउँ न त यो। किनकि सरकारको जिम्मा के हो भनेपछि छानबिन समितिलाई ओन गर्ने हो नि, क्याबिनेटले त ओन गरिसक्यो, ओन गरेपछि यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउने जुन प्रक्रिया छ त्यो प्रक्रिया फलो गरेर के पनि गर्नु पर्दैन, के गर्नै पर्दैन भन्छु म। र एउटा चिज चाहिँ मलाई चाहिँ चित्त बुझ्यो कि, किनकि धेरैले भन्छ कार्यान्वयन हुन्न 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 भन्थ्यो नि, मैले जहिले पनि के भन्थेँ भने 46 साल जस्तो अवस्था होइन है यो, 63 साल जस्तो अवस्था होइन है यो, अहिलेको अवस्था चाहिँ इन्टायरली फरक छ, यो प्रतिवेदन चाहिँ कार्यान्वयन हुन्छ भन्ने मैले चाहिँ भन्थेँ कि
एउटा यो पनि सन्देश भयो नि, इतिहासमा कहिले पनि कुनै पनि आपराधिक घटनाका सन्दर्भमा गठित छानबिन समितिको प्रतिवेदन कहिले पनि कार्यान्वयन भएन, यो पनि हुँदैन भन्ने त्यो भ्रमपूर्ण निरन्तरताको त क्रमभङ्ग भयो नि। यसर्थ त यो पोजिटिभ भयो होइन?
होइन, यो कार्यान्वयन हुने पोजिटिभ हो, गभर्मेन्टले ओन गर्ने पोजिटिभ हो, पब्लिक पनि भयो, फर्मल त भएको छैन, तर नेपालीको तपाईँले खोज्यो भने हरेकको मोबाइलमा डाउनलोडेड छ कि 907 पेज हो नि यो, मेरो मोबाइलमा पनि डाउनलोड छ 907 पेजको।
प्रहरीले यो पनि अनुसन्धान गर्नुपर्छ, कसरी यो लिक भयो, लिक गर्नु हुँदैन भन्ने कुरा
यो होइन लिक गर्नु हुँदैन भन्ने कुरा एउटा भयो, तर मिडियाको फेरि धर्म पनि हो कि मिडियाको होइन, मिडियासम्म कसले पुऱ्यायो त्यो खोज्ने छुट्टै कुरा भयो, होइन आवश्यक हुन्छ हुन्न
मिडियासम्म कसले पुर्यायो? त्यो अनुसन्धान हुन आवश्यक हुन्छ कि हुँदैन? नागरिक समक्ष पुर्याउनु पर्ने त राज्यको दायित्व थियो। उसले बदमासी गर्यो, उसको बदमासीलाई सच्याउँछु भनेर चाहिँ आपराधिक या गैरकानुनी ढङ्गले बाहिर ल्याउनु त फेरि त्यो गलत होला नि त।
राजनीति। फेरि यसलाई दुईवटा पार्टमा गरेर हेरौँ कि त्यो चाहिँ बुझ्न सजिलो होला। एउटा के हो भनेपछि गभर्मेन्टले गरेका छानबिनहरू पब्लिकमा यदि तपाईँले एकैचोटि पब्लिक गर्नुहुन्छ भनेपछि त्यसका आउटक्राई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ कि हुन्न। त्यसले गर्दा गभर्मेन्टले तपाईँले हेर्नुभएको होला कहीँ 5 वर्ष 10 वर्ष 20 वर्ष 40 वर्षमा पब्लिक गर्ने चलन छ नि त। एउटा कुरा त्यो इम्पोर्टेन्ट हो, एउटा कुरा त्यो इम्पोर्टेन्ट हो। त्यसले गर्दा चाहिँ गभर्मेन्टले रोकेर राख्नु या सडन जब एउटा हुन्छ नि पब्लिकले त्यो कुरालाई एक्सेप्ट गरिसकेको हुन्छ नि, त्यो पछि पब्लिक गर्दाखेरि त्यो आउटक्राई हुँदैन कि, एउटा कुरा त्यो भयो। तर मिडियाको पनि धर्म छ नि त, मिडियाले त लुकेको कुरा त्यसलाई चाहिँ बाहिर ल्याएर पब्लिकमा के भन्छ फ्ल्यास गरेर आफ्नो क्रेडिबिलिटी बढाउने धर्म त फेरि मिडियाको पनि हो फेरि। त्यसले गर्दा मिडियालाई दोष दिन्न म, यसमा मिडियालाई दोष दिन्न।
सरकारलाई जस्तो यो बालेन्द्र शाह नेतृत्वको सरकारले उसले इमान्दारिता देखाएन, किनभने उसले आधिकारिक रूपमा त्यो प्रतिवेदन सार्वजनिक गरेन।
अब तपाईँले भनेको कुरा
तर राज्यलाई झुक्याएर कसैले चाहिँ गलत माध्यमबाट सार्वजनिक गराएको छ नि, कि उसले सही थियो भने सार्वजनिक गर्नु पर्यो आधिकारिक हिसाबले, गलत थियो भने त्यसरी लिक गराउनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि त।
त्यो गर्न पाइन्न, त्यो गर्नुहुन्न हो, त्यो चाहिँ गर्नु हुन्थेन, त्यो हो त्यो चाहिँ लिक गर्नु हुन्थेन। तपाईँले भन्नुभयो त्यो पनि एक किसिमले अपराध किन भनेपछि मैले तपाईँलाई भनेँ नि, पब्लिक गर्ने, गर्न हुने, गर्न नहुने, जुन पब्लिक आउट गराएको कुराहरू गऱ्यौँ, जनताले त्यसलाई कसरी रियाक्ट गर्छन् भन्ने कुराहरू गऱ्यौँ। कति कुरामा के हुन्छ भनेपछि जनताले एउटा सोधिरहेको हुन्छ, प्रतिवेदन एक किसिमले आउँछ, जनताबाट निस्किन्छ नि त, त्यसलाई सरकारले नियन्त्रण गर्नु
यो सही हो कि गलत हो यो पनि त प्रमाणित छैन नि त,
यो त गलत हो नि त, यो त गलत हो नि त, बाहिर ल्याउनु गलत हो।
होइन? यो प्रतिवेदन सही कि गलत त के थाहा, भ्रमपूर्ण कसैले आफू अनुकूल पो सार्वजनिक गरे हो कि
अब अधिकारिक अब यो असली हो कि होइन थाहा छैन मलाई। हिजो हाम्रो दुईजना चिनेकै वकिल साहबहरू हुनुहुन्छ, संविधानमा दुई थरीको बहस गर्दै हुनुहुन्थ्यो कि आधिकारिकता संविधान, एउटाले फोटोकपी बोक्नु भएको रहेछ, नाम चाहिँ नलिएको आफ्नो मित्रहरू हुनुहुन्छ होइन, अर्कोले भन्नुहुन्छ कहाँ त्यो संविधान, जबकि संविधान भएको व्यवस्था त्यही हो होइन, उहाँ कहाँ फोटोकपीमा भएको कुरा चाहिँ सही हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि आधिकारिकता। यहाँ पनि त प्रश्न चिन्ह आयो नि त, आधिकारिकताको आयो नि त।
होइन? आधिकारिक निकायबाट सार्वजनिक भएको भए प्रमाणित हुन्थ्यो।
हामी हो जस्तै मैले अहिले तपाईँको 900 पेज 7 पेज त मेरो पनि मोबाइलमा मेरो डाउनलोड छ, त्यो असली हो कि होइन मलाई पनि के थाहा छ नि त।
907
त्यो आधिकारिक हो कसरी तपाईँले चाहिँ भन्नुहुन्छ भन्नुहोस् त। आधिकारिकता के हो, जब हरेक पेजमा सरकारको छाप लागेको र सरकारले आधिकारिक माध्यमबाट र सरकारले आफ्नो वेबसाइटमा राखिदिन्छ नि त आधिकारिक।
या आधिकारिक माध्यमबाट सार्वजनिक भएको, जसरी जुनसुकै माध्यमबाट भए पनि बाहिर आइसक्यो यो प्रतिवेदन, गलत रहेछ भने भविष्यमा प्रमाणित होला, सही रहेछ भने पनि ठिकै छ। तर सही हो र बाहिर आइसकेको हो भनेदेखि बालेन्द्र सरकारले आधिकारिक रूपमै सार्वजनिक गरिदिएको भए यो प्रतिवेदन राम्रो हुन्थ्यो नि, किन गर्दैन?
होइन, अब चाहिँ पब्लिक गर्न जरुरी छ कि पब्लिकै नभएको भए, इन्फर्मली तपाईँको पब्लिक नगरेको भए, इन्फर्मली नआएको भए तपाईँले पब्लिक गर्नु टाइम आफ्नो समय लिएर पब्लिक गरे पनि हुन्थ्यो। अब के छ, इन्फर्मली एउटा पब्लिक भइसक्यो। इन्फर्मली पब्लिक भइसकेपछि यदि गभर्मेन्टले पब्लिक गर्दैन भने त्यहाँ शङ्का उपशङ्का बढी हुन्छ क्या। फेरि किन लुकाएर राखिरहेछ सरकारले, किन लुकाइरहेछ, के कुरा चाहिँ म्यानिपुलेट गर्न खोजिरहेछ कि आफ्नो स्वार्थ बनाउन खोजिरहेछ कि भनेर शङ्का उपशङ्का धेरै हुन्छ कि फेरि। अब यो कुरा चाहिँ विचार गर्नुपर्छ सरकारले। अब त पब्लिक गरिदिनु, यदि यो सही डकुमेन्ट हो भने गभर्मेन्टले पब्लिक पनि गरिदिन्छ। अब त
प्रहरी सङ्गठनमा आतङ्कको ढ्याङ्ग्रो चाहिँ कति बजेको होला? यो प्रतिवेदन सार्वजनिक भइरहेको, सुदन गुरुङले गृह मन्त्रालय सम्हालिरहेको, केपी शर्मा ओली लगायतकाहरू पक्राउ परिरहेको यो घटनाक्रमलाई लिएर बालबाला प्रहरीमा चाहिँ
होइन, यो सुरुको फेजमा त हो, सुरुको फेजमा तपाईँको कन्फ्युजन थियो, किनकि कतिपय कुरा गर्दाखेरि यी कुराहरू गर्थे। अब हामीहरू मिडियामा बोल्ने भएकोले हामीसँग सम्पर्क गरिरहेको छ नि त, धेरै कल पनि गर्छन् होइन, बालबाले धेरै गर्छ नि त, सम्पर्कमा भइरहेको छन्, कलहरू गरिरहेको छन्, कन्सर्न थियो उनीहरू, कन्सर्न थियो।
बालबालाले पनि
तर गभर्मेन्टले हिजो त निर्णय गर्यो नि त, फरक निर्णय गर्यो नि सुरक्षा निकायको लागि। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि यसले कुनै न कुनै रूपमा यसले सहज पनि बनायो यसले
बालबालालाई अवकाश प्राप्त प्रहरीहरूमा चाहिँ
बालवालालाई या उनलाई पनि, किनकि सुरक्षाकर्मी भनेको तपाईँको चाहे बालवाला होला, किनकि बालवाला त्यो बेला बालवाला थिए नि त। अहिले खापुङको कुरा गरेको त खापुङ त बालवाला आइजिपी हो नि त, त्यसमा गर्दाखेरि तत्कालीन अहिले पो उहाँ पूर्व हुनुभयो।
त्यो बेला तत्कालीन समयका।
त्यसले गर्दाखेरि उहाँमाथि गरिने भोलिको दिन छानबिन गर्ने या अनुसन्धान हुने विधि पनि अब त्यही विधिमा जान्छ। अब
त्यसो भएदेखि ठ्याक्कै त्यही जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा प्रधानमन्त्री र गृहमन्त्री अनि नेपाल प्रहरीका आइजिपी या सशस्त्रका आइजिपीको चाहिँ भूमिका कति के, जिम्मेवारीका हिसाबले कति के फरक हुन्छ, जवाबदेहिताका हिसाबले
धेरै फरक हुन्छ, के धेरै फरक हुन्छ। यो जवाबदेहितामा तपाईँले हेऱ्यो भने के छ भनेपछि जवाबदेहिता अब त्यो त त्यो कम्प्लिटली इन्स्टिट्युसनको जवाबदेहिता बढी हुन्छ कि।
कसको बढी जवाबदेहिता हुन्छ? भिड नियन्त्रणका कुरा, हताहतीका कुराहरू,
किन जवाबदेहिता?
त्यो भनेको कुन संस्था हो?
नेपाल प्रहरीको या आम पुलिसको यिनीहरूको जवाबदेहिता बढी हुन्छ। यदि फिल्डमा यिनीहरू छन् भनेपछि जवाबदेहिता किन हुन्छ भनेपछि ऐनले प्रष्ट लेखेर यिनीहरूलाई दिएको छ कि नेपाल प्रहरीको ऐनमा तपाईँले हेऱ्यो भने त्यो जिम्मेवारी इन्डिभिजुअल पुलिसलाई जिम्मेवारी दिएको छ होइन। र तपाईँले यो आवश्यक वस्तु संरक्षण ऐनमा हेऱ्यो भने त्यो जिम्मेवारी के भन्छ कुनै दर्जाले दिएको छ। यदि तपाईँले स्थानीय प्रशासन ऐनमा हेर्नु भने त्यो जिम्मेवारी सिडिओलाई दिएको छ र सिडिओले धेरै जस्तो भिड नियन्त्रण गर्ने क्रममा आफ्नो अधिकार प्रत्यार्जन गर्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि जिम्मेवारी त बढी यिनीहरूको हुन्छ। अब नैतिक जिम्मेवारी पोलिटिकल यो राजनीतिक तहमा बस्नेहरूको नैतिक जिम्मेवारी हुन्छ।
अनि कानुनले प्रहरीलाई जिम्मेवार बनाएको छ भनेदेखि ती प्रहरीहरूलाई तत्कालका लागि उन्मुक्ति, जसले कानुनले कम जिम्मेवार बनाएको छ अपराधसँग जोडेर, फौजदारी कसुरसँग जोडेर भनेदेखि अनि ती राजनीतिक व्यक्तिहरूलाई चाहिँ धरपकड र हिरासत, यो तालमेल मिलेको छैन भन्न सकिन्छ?
यदि नैतिक होइन, यो तालमेल त एकतिरको तालमेल पुरै मिलेको छैन, एकतिरको तालमेल चाहिँ मिलेको छ। म किन भन्छु भने यो पुलिसको चाहिँ मिलेको किन भन्छु भने चाहिँ अहिले पनि पुलिसले सफाइ पाएको छैन नि त।
कतातिरको मिलो कताको मिलेन?
उनको हकमा के भयो भनेपछि जुन हामीले भन्यौँ नि फौजदारी संहितामाथि किन लाउनु पाइन्न भनेपछि यो तपाईँको आपराधिक संहिता आपराधिक दायित्व किन बोकाउनु पाइन्न भनेपछि प्रहरी ऐनले त्यही व्यवस्था गरेको छ कि ऐनले क्लियरली व्यवस्था गरेको छ र सिद्धान्त तह पनि क्लियरली व्यवस्था गरेको छ, सिद्धान्तले पनि क्लियरली बोलेको छन्। त्यसले गर्दा प्रहरीको बारेमा थप छानबिन गरेर भोलिको दिन यदि कारवाही गर्छ भनेपछि पनि अब विशेष प्रहरी अदालत गठन गर्ने हो कि कुनै सामान्य अपराध गरेका छन् भनेपछि सामान्य उसमा के भन्छ कारवाही गर्ने हो कि त्यसका छुट्टै विभाग छुट्टै व्यवस्था छ कि त्यसको।
विभागीय
तर पोलिटिसियनको हकमा पनि मैले तपाईँले सुरुमा पनि मैले भनेको के भनेपछि पोलिटिसियनको हकमा पनि सिधा गइदिएँ कि सिधा केमा गइदिएँ भनेपछि फौजदारी संहितामा मानव हत्यामा गइदिएँ कि। तर के छ भनेपछि राज्य सञ्चालन लगायतका धेरै त्यसका पनि ऐनहरू छन् कि त्यो नहेर्दाखेरिको कन्सिक्वेन्सेसहरू भोलिको दिन त्यसलाई अप्ठ्यारो पार्छ कि भनाइ मात्रै हो कि मेरो।
यो कार्यान्वयनमा गयो भनेदेखि हजारौँको सङ्ख्यामा प्रहरीहरू दण्डित हुनेछन्, घटुवामा पर्लान्, विभागीय कारबाहीमा त पर्लान् नि, होइन?
अब त्यो त भोलिको कुरा हो त्यो। अब यो के यो
यो बिहानीले त सङ्केत गर्छ कि गर्दैन?
मैले सँगै त गर्छ किनकि अब त खुल्यो नि त, बाटो खुल्यो
जेल केपी ओलीहरूको तहमा उनीहरू धरपकडको शिकार नहुनु नपर्ला, तथापि नसिहत उनीहरूले सजाय त भोग्ने भयो नि त।
नहोलान् नहोला, सजाय त भोग्नुपर्छ उनीहरूले, सजाय भोग्छन् पनि, भोग्नु पनि पर्छ। किनकि जुन कार्यान्वयनको जुन कुरा थियो नि अब कार्यान्वयन हुने अवस्था देखियो नि त, अवस्था देखियो र सरकार पनि बाध्य नै हुन्छ कार्यान्वयन गर्न, बाध्य पनि हुन्छ सरकार, बाध्य पनि हुन्छ।
अब रासपा बाहेककाहरूलाई मात्रै कार्यान्वयन हुन्छ?
होइन, त्यो हकमा त बोलेको छैन नि त। त्यो हकमा पनि अनुसन्धान गर्नु पर्यो। यदि अहिले अनुसन्धान भएन भनेपछि भोलिको कालखण्डमा अनुसन्धान होला। किनकि राजसभा कार्यकर्ताले म अहिले पनि भन्दैन, आगो लगाए पनि भन्दैन। अब जस्तै पानी खुवाउनु गएको थियो कि अहिले गृहमन्त्री, त्यो इन्भेस्टिगेसन देखाउने कुरा हो कि अहिले पो के छ भनेपछि हरेक ठाउँमा उहाँको उपस्थित लगायतले दुनियाँ शङ्का उपशङ्काहरू कुराहरू आएको छ नि त। या कुनै सांसद तपाईँको संसद जल्दाखेरि उभिएको देख्नु भएको छ, उनीहरूको त्यसमा रोल थिएन कि त्यो त अनुसन्धान देखाउने कुरा हो नि त।
आंशिक कार्यान्वयन पनि हुन्छ प्रतिवेदन।
होइन, यसमा त त्यसको बारेमा बोल्यो नि त। यसमा त्यसको बारेमा नबोलेर यी इस्युजहरूमा फेरि फर्दर छानबिन गर्ने कुरा यसले बाटो खोल्यो कि। यसले त कसको बारेमा बोल्यो भनेपछि पत्रकारहरूको बारेमा पनि बोल्यो, यसले केमा बोल्यो भनेपछि वकिलहरूको बारेमा पनि बोल्यो, जो कि फायर छन् अहिले। जुन हाम्रो जुन यो बार काउन्सिल छ नि, बार काउन्सिल त फायर छ एकदम। त्यो त मिश्रजीको मैले इन्टरभ्यू हेरेको, हाम्रो जुन अध्यक्ष हुनुहुन्छ बारको, उहाँ त अदालत जान्छु भनिराख्नु भएको छ। यो पत्रकार महासङ्घ पनि रिसाएर उद्यम छ होइन। जबकि उनले बोल्नुपर्ने त्यसको बारेमा पनि बोल्नु पर्थ्यो कि यो 24 गतेको बारेमा पनि बोल्नु पर्थ्यो नि, त्यो नबोले त्यो चाहिँ ओपन गरिदियो उहाँ, त्यो चाहिँ ओपन गर्यो, फर्दर छानबिन गर्नुपर्ने बाटोमा खोलिदियो नि त। अब त्यो अब त्यसैले मैले भनेको अहिलेको सरकारले नै त्यो छानबिन गराउनुपर्छ कि यदि तपाईँले अहिलेको अवस्थामा छानबिन गर्नु भएन भनेपछि भोलिदेखि के छ, भोलिदेखिको छानबिनले त्यो कुराले अर्को रूपमा पनि लिएर जान सक्ने अवस्था बाटो खोल्छ कि त्यो चाहिँ डरलाग्दो हुन्छ।
भोलि केपी शर्मा ओलीहरूलाई भोलि अदालत खुलेपछि उपस्थित गराउला, अनि त्यहाँ थुन्सेकको बसले के सुरुमा कतिसम्मको चाहिँ थुनामा राख्ने आदेश कि केसम्म माग्ने हुन्छ?
त्यो त त्यो भन्न सक्नु तपाईँ, त्यो अहिले तपाईँ हामीले प्रहरीले नभए पनि 8-10 दिने माग छ होइन, यो बयानसम्मको हिसाबले माग छ, तर अदालतले थोरै दिने चलन छ कि।
प्रहरीले प्राय कति माग्ने गरेको छ?
कहिले कहिले त के हुन्छ, बयान पनि पुरा हुँदैन, दुईवटा तिनवटा म्याद थपेर फेरि बयान पनि एकैचोटि हुँदैन नि त। बयान पनि फेरि तपाईँको त्यत्तिकै बयान गराउने होइन नि त, यो बयान पनि फेरि तथ्यसँग जोडेर, प्रमाणसँग जोडेर, घटनासँग जोडेर बयान गराउनु पर्ने हुन्छ। कहिले कहिले त तपाईँ अवस्था के आउँछ भनेपछि यो दुईचोटि म्याद थप्ने या तिनचोटि म्याद थप्ने बेलासम्म पनि बयान पुरा भएको हुँदैन कि। यो त इन्भेस्टिगेसन भन्ने सजिलो कुरा छैन नि त। इन्भेस्टिगेसन
केपी ओली र रमेश लेखक विरुद्ध जरुरी पक्राउ पुर्जीको पनि आवश्यक पर्नेवाला थियो, त्यो
यो चाहिँ
अदालत अहिले बन्द रहेको अवस्थामा
अदालत बन्द भएको अवस्थामा यो तपाईँले मैले भने नि यो जुन प्रहरीले जुन जारी गर्ने पक्राउ पुर्जी छ नि, यो तत्कालको अवस्थामा हुन्छ कि। जरुरी पुर्जी भनेको के हो भनेपछि उहाँ भागी जाने अवस्था आएमा, प्रमाण नष्ट गर्ने अवस्था आएमा होइन, दबाव प्रभाव दिने अवस्था आएमा होइन।
तपाईँको आँखाले त्यो देखिया छ?
मैले त्यो देखेन। त्यो यदि भागी जाने भएको भए उहाँ पनि सिङ्गापुर जानुहुन्थ्यो या हङकङतिर जानुहुन्थ्यो नि त। उहाँले प्रमाण नष्ट गर्ने आधार पनि देखिएन, किनकि धेरै जस्तो प्रमाणहरू तपाईँको डिजिटल प्रमाणहरू पनि छन् र यो उहाँको जे
प्रमाण नष्ट गर्ने सरकारसँग सम्बन्धित छ प्रमाण होला।
होइन सरकारसँग प्रमाणको यसमा यो त फेरि तपाईँको ऊ होइन नि त, यो कुनै व्यक्ति हत्या गरेर रगत यो लुगाइ गायब पारिदिने, चक्कु लुगाइदिने वाला घटना होइन नि त। यहाँ त के छ भनेपछि यहाँ जिम्मेवारी दायित्वको कुरा हो कि जिम्मेवारी दायित्वको कुरा तपाईँले मेटाउन सक्नुहुन्न हो। तपाईँले एक काम के गर्न सक्नुहुन्छ, तपाईँले दबाव प्रभाव पार्न सक्नुहुन्छ। फेरि सरकारी कर्मचारीले एउटा डर के हुन्छ भनेपछि उहाँपछि फेरि आउने उहाँ नै हो सत्तामा, त्यो डर हुन्छ नि त। त्यो दबाव प्रभावको सम्भावना चाहिँ हुन्छ होइन। र मलाई के लाग्छ भनेपछि तत्काल उहाँहरूलाई पक्राउ नगर्दाखेरि यी जुन अवस्था या परिस्थितिको कुरा गरेँ, यो चाहिँ परिस्थिति मैले चाहिँ देखिँदैन।
मैले भनेको केपी शर्मा ओलीलाई भित्रै हालेर सरकारले अहिले उपचार गर्नु पर्यो नि, खर्च त फेरि सरकारले पनि तिर्नुपर्ने होला।
सरकारले गर्नुपर्छ हो त।
यो खर्च बढाउने गरिकन भोलि यो अवस्थाका मान्छे भवितव्य दायाँ बायाँ भयो भने राज्यले अब्जस पनि बोक्नुपर्ने होला लगायतका जो यो रिस्क मोलिरहेको छ त्यो आवश्यक थियो कि थिएन?
अहिले त आवश्यक थियो जस्तो मलाई लाग्दैन। मैले भने तपाईँको प्रक्रियागत
थिएन भने किन गरे होला? लोक रिजाइका लागि?
लोक रिजाइको लागि हो, यो रोग रिजाइको लागि हो। फेरि अहिले के छ भनेपछि होइन, पब्लिकलाई मैले भनेको थिएँ, मैले गरेँ, हिजो क्याबिनेट हिजै उ भएको छ, हिजै निर्णय भएको छ, हिजै उ गरिदिएँ भनेर देखाउनको लागि हो कि हामीले चाहिँ गऱ्यौँ भनेर देखाउनको लागि हो। र तपाईँले हतारमा के हुन्छ भनेपछि कुनै पनि दौड दौड्नको लागि तपाईँ एकैचोटि स्प्रिन्ट तपाईँ लिनुहुन्न कि तपाईँले बिस्तारै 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 दौड पिक गर्नुहुन्छ नि त। त्यो चाहिँ विचार गर्नुपर्छ
अघि नै हामीले चर्चा गऱ्यौँ नि सर, बिहानीले दिनको झल्को दिन्छ भने जस्तै यो मुद्दा त राजनीतिक मुद्दा भयो, यसले व्यक्तिको चरित्रमा खासै फरक पर्दैन, तुलनात्मक रूपमा कति निरङ्कुश रहेछ भन्ने कुराको प्रमाणका रूपमा त स्थापित होला, बाँकी उसको चरित्रसँग लिएर खासै त्यत्रो ऊ नहोला होइन, यो भ्रष्टाचारसँग जोडिएको पनि होइन।
हो। के हुँदैन, राजनीतिकलाई हुँदैन।
अब भोलिका दिनमा यो बिहानीले भ्रष्टाचारसँग जोडिएका पत्याउँदै नपत्याउने यो मुद्दा कार्यान्वयनमा गयो नि, यो प्रतिवेदन कार्यान्वयनमा गयो नि, त्यस्तै पत्याउँदै नपत्याउने इतिहासमा कहाँ होला र भनिरहँदाखेरि शेर बहादुर देउवा जस्ताहरू पतन हुनु पर्यो भनिरहँदा त्यस्ता व्यक्तिहरू आबद्ध संलग्न भएका मुद्दाहरू अब खुल्ने चाहिँ सम्भावना लगभग 100% पुग्यो भन्न सकिन्छ।
होइन, त्यो खोल्नुपर्छ कि, किनकि जनताको मागै त्यही छ कि अहिले गगन थापाले पनि त्यही कुरा उठाइराख्नु भएको छ नि त।
यो सम्भावना 100% पुग्यो।
होइन, त्यो चाहिँ खुल्छ होला, खुल्छ होला। किन खुल्छ होला भनेपछि अहिले पनि त उनीहरूको सम्पत्ति छानबिनहरू भइरहेछ नि त, भइरहेछ नि त, सम्पत्ति छानबिनहरू भइरहेछ,
सरकारले त्यो साहस र इमान्दारिताको लक्षण देखायो।
होइन भइरहेछ। किनकि अब कति कुरा म पब्लिक पनि गर्न चाहन्न, परिवार यो थुप्रै ठाउँमा रेडहरू पनि भएका छन् होइन, प्रमाणहरू सङ्कलन पनि भएका छन्, त्यो कुरा पब्लिक पनि भएको छैन। त्यो कुराहरू पुलिसले इन्भेस्टिगेसन पनि प्रपरली गइरहेछ, राम्ररी गइरहेछ। र अस्ति भर्खर पनि तपाईँले हेर्नुभयो वाइट बडीका इस्युजहरू जुन अहिले अमेरिकाले इन्भेस्टिगेसन गरेछ, अमेरिकाले पब्लिक गरेछ, नेपालमा इन्भेस्टिगेसन भइरहेको छैन। र एउटा राम्रो पक्ष के भयो भने चाहिँ सुदन गुरुङले गएर अस्ति एउटा प्रतिवेदन दिनुभयो नि त इन्भेस्टिगेसन बढाउनुको लागि, त्यो त राम्रो पक्ष हो नि त त्यो। मलाई के लाग्छ भने चाहिँ अब केपी ओलीसँग जुन जोडिएका झापाका जग्गाका कुराहरू छन् होइन, त्यो पछि भोलिको दिन यो पब्लिक डोमेनमा आएको कुराहरू नि त, झापाको जग्गाको कुरा भयो र इभन यो तपाईँको दरबारका जुन सम्पत्ति छ नि, यो ट्रस्टका सम्पत्तिका कुराहरू भयो,
बालुवाटारका कुराहरू पनि अब सबैलाई बराबरी कानुन लागेन भन्ने कुरा छ।
हो यसमा त के छ, बालुवाटारमा समस्या के छ भने चाहिँ अदालतमा गएर अहिले रोकिरहेको कुरा छ नि त, अदालतले निर्णय गरेपछि त्यो पनि ओपन हुन्छ। किनकि जुन क्याबिनेटले गर्ने निर्णयलाई नीतिगत निर्णयमा मुद्दा चलाउन पाउने कि नपाउने भनेर कतिले छुट दिन खोज्यो, त्यो पनि अब बाहिर आउँछ होला। र अब भुटानी शरणार्थी सबभन्दा यहाँ चर्चामा भएको त भुटानी शरणार्थी छ होइन, त्यो पनि खोल्नु पर्यो।
पतञ्जलि छ, छाला जुत्ता छ, बाल मन्दिर छ,
पतञ्जलि त अगाडि बढिसक्यो। पतञ्जलिको त के छ भनेपछि प्रधानमन्त्री मन्त्रीमण्डलसम्मै तपाईँको डामेर अगाडि बढिसकेको अवस्था छ, त्यहाँ त्यति समस्या छैन, त्यहाँ सही छैन।
समस्या छैन।
बाल मन्दिरको समस्या, तपाईँले भनेको बाल मन्दिर समस्या छ, त्यहाँ छानबिन होला। त्यो पछि तपाईँको यो ट्रस्टका जग्गाहरू छानबिन होला, भुटानी शरणार्थी छानबिन होला। जस्तै कहीँ न कहीँ त्यो घटनालाई जुन किसिमले अगाडि बढ्नु पऱ्यो नबढेको जुन भिजिट भिसा काण्ड छ नि त, भिजिट भिसा पनि छानबिन गर्नु पऱ्यो प्रपरली, त्यो पनि त एउटा डिटेलमै छानबिन गर्नु पऱ्यो।
जापान काण्ड,
जापान काण्ड, जापानको पनि त्यो मुद्दा तपाईँको सकेको छैन नि त, त्यो त के हो तामिलीमा राखेको छ कि, त्यो पनि खोल्नु पऱ्यो, खोल्नु पऱ्यो नि त, तामिलीमा हो त्यो त, त्यो कहाँ सकेको, त्यो तामिलीमा उहाँको हकमा मात्रै साइलेन्ट बस्यो मात्रै हो नि त, मुद्दा त पुरा मरेको छैन नि त।
लीला बल्लभ अधिकारीको सिधिएको होइन।
अब त्यो पनि त्यहाँ पनि आवाज उठाउनु पऱ्यो। अब लगातार के छ भनेपछि जति कुरा यस्तो दबेर बसेका छन् या स्वार्थमा दबाएका कुराहरू छन् त्यो पनि खोल्नुपर्छ अब त, किनकि जनताले चाहेको त यो हो नि त, जनताले चाहेको यो हो नि त।
न्यायालय शुद्धिकरणमा कतिको तागत देखाउला सर?
न्यायालयमा एउटा राम्रो के छ भनेपछि हाम्रो कार्की श्रीमान हुँदाखेरि उहाँले न्यायालयभित्र भएका बेतिथीको बारेमा छरपष्ट एउटा समिति बनाएर राखिदिनु भएको छ बाहिर होइन। अब त्यहाँ सुधार गर्ने आँट त सरकारले गर्नु पऱ्यो नि त होइन।
कार्की भनेको हरिकृष्ण कार्की,
श्रीकृष्ण कार्की, हरिकृष्ण कार्की हुन्थ्यो नि, उहाँको पालामा राम्रो छानबिन भएको छ कि उहाँहरूले धेरै कुरा लुकाउनु भएको छैन कि त्यहाँभित्र भएका दलाली, त्यहाँभित्र भएका के भन्छ बेतिथीको बारेमा उहाँले प्रष्ट पारेर दिनुभएको छ उहाँहरूले।
हरिकृष्ण
त्यही गरौँ। फेरि एउटा के छ भने तपाईँको कुनै पनि कुरा कार्यान्वयन गर्दाखेरि साधन स्रोत लगायत धेरै कुरा जोडिन्छ कि त्यही किसिमका धेरै प्रविधि, साधन स्रोत, पैसा पनि फ्रीमा के पनि हुँदैन।
प्रविधि,
फेरि यो पनि कुरा बुझौँ कि तपाईँले एउटा इन्स्टिट्युसन बनाएर सित्तैमात्रै काम गर्छ भन्ने सोचेर हुन्छ, त्यो हुनेवाला छैन कहीँ पनि। त्यसले गर्दाखेरि के छ, यदि तपाईँले त्यो कुरा यो न्यायालय सुधारमा तपाईँ अगाडि बढ्नुहुन्छ भनेपछि यी सबै कुरा तपाईँ एकैचोटि लिएर जानुपर्ने हुन्छ। फेरि न्यायाधीश मात्रै ठिक हुनु भने कहाँबाट सक्नुहुन्छ भन्नुहोस् त। त्यही टुटेको कुर्सी त अहिले पो अलिअलि कुर्सीमा बस्न थाले, तपाईँले देख्नु भएको छैन। जुन बेला दिल्ली बजारमा जिल्ला अदालत थियो त्यहाँ हामीले देखेका छौँ न्यायाधीशहरू बसेको कुर्सी, त्यहाँ देखेको छौँ हामीहरूले के भन्छ बिचरा अदालतको बेतिथि बेन्चमा ढुङ्गा लगाएर राखेको, यो इट्टा हुन्छ नि, इट्टा खट्टा राखेको हुन्थ्यो बेन्चहरू भन्नुहोस् त। त्यस्तो अदालतबाट तपाईँले के भन्छ अमेरिकाको न्याय खोजेर हुन्छ भन्नुहोस् त। त्यहाँ पनि त सुधार गर्नु पऱ्यो।
आर्थिक अभावको स्थिति।
आर्थिक अभावको स्थिति छ नि त, कसरी चलिरहेको छन् भन्नुहोस् सरकारी निकायहरू
एकातर्फ आर्थिक अभावले सरकारी तथा सार्वजनिक अङ्ग निकाय कार्यालयहरूको त्यो हविगत छ, अर्को भनेको आर्थिक विचलन र भ्रष्टाचारले तपाईँको देश खोक्रो बनाइरहेको छ पनि भनिन्छ।
हो खोक्रो बनाएको हो त, दुईतिर छ कि। किनकि यो के हो भने तपाईँको आर्थिक जुन यो व्यवस्थापनको कमी मात्रै हो नि त, व्यवस्थापनको कमजोरीले मात्रै भएको कुरा हो नि त। त्यसले गर्दाखेरि के छ भने तपाईँले प्रपर व्यवस्थापन गर्यो भने प्रपर तपाईँले सुधार गर्ने काम एकैचोटि तपाईँले सबैतिर सुधार गर्न खोज्नु भने कहीँ पनि हुन छैन। नेपालमा छ नि त, नेपाल जस्तो यस्तो पनि कहीँ हुन्छ कि के को आयोजना भन्छ नि, कि गौरवको आयोजना भन्छ नि, 100वटा कहीँ गौरवको आयोजना हुन्छ, गौरवको आयोजना एउटा पो हुन्छ, दुईवटा पो हुन्छ, तपाईँ गौरवको आयोजना तिनवटा पो होला, गौरवको आयोजना 100वटा गौरवको आयोजना हुन्छ, सब ठाउँ तपाईँले मकै छरे जस्तो छरेर हुन्छ भन्नुहोस् त। एक ठाउँ पो तपाईँले ध्यान दिनु पऱ्यो।
या तपाईँले निकाय पनि सुधार गर्नु पनि बिस्तारै बिस्तारै सुधार गर्नु पऱ्यो। एकैचोटि तपाईँले सबै नेपालभरिको निकाय सुधार गर्न खोज्नुभयो भने आर्थिक रूपमा मैले भन्न खोजेको कि नीतिगत तपाईँले सुधार गर्न सक्नुहोला, त्यहाँ भएका प्र्याक्टिसहरू तपाईँले सुधार गर्न सक्नुहोला, त्यहाँ भएको ऐन नियम सुधार गर्न सक्नु भएको होला, होइन? र यो गभर्मेन्टले दुईवटा काम चाहिँ गरोस् कि मेरो हिसाबमा, आफूले थिच्नुभन्दा पनि सबभन्दा पहिला हरेक मन्त्रालय हरेक विभागबाट तिमीहरूको समस्या के हो त्यो मागो पहिला। जस्तै नेपाल प्रहरीको सबभन्दा ठुलो समस्या जुन कुरामा धेरै खर्च पनि हुँदैन त्यहाँबाट सुरु गर्नु पहिला। नेपाल प्रहरीको त ऐनमा समस्या छ नि त, त्यो त नेपाल पुलिस वर्षौँदेखि रोइरहेछ कि जति पनि ऐनहरू संशोधन भएको छन्, नियम संशोधन भएको छन्, त्यो प्रहरीको लागि या जनताको लागि होइन कि नेताको स्वार्थमा संशोधन भएको छ कि। पहिलो काम के गरौँ भनेपछि नेपाल प्रहरी मात्रै होइन कि सरकारी जति पनि निकाय छन् के सुधार गर्न जरुरी छ। किनकि जस्तै तपाईँले त जमानादेखि सुन्नुभएको छ नि त यो खरिद ऐनको बारेमा, खरिद ऐनले गर्दा धेरै निर्माण विकास रोकिने कारण खरिद ऐनले गर्दा हो कि। त्यसले गर्दा हरेक मन्त्रालयसँग पहिला के मागौँ, केले गर्दा तिमीहरूले काम गर्न बाधा भएको छ त्यो मागौँ पहिला, होइन?
यिनीहरूलाई त थाहा होला नि एउटा के खरिदसँग सम्बन्धित विषयमा नेपाल सरकारले बाधा अड्काउ फुकाउ त्यो कानुनको व्यवस्था मार्फत पनि काम गरेको स्थिति थियो, त्यसलाई त ऐनमै यिनीहरूले लिएर जालान्, त्यो त यिनीहरूको पनि रेकर्डमा होला। मैले जोड्न चाहेको यो सरकारले जे जति देखाइरहेको छ नि अहिलेका गतिविधिहरू, यसले कहाँ चाहिँ बढी हिट गर्नुपर्छ, सबभन्दा बढी डुङ डुङ गनाएको साँच्चै यो सरकार इमान्दार रहेछ भनेदेखि कहाँ हान्नुपर्छ भन्ने लाग्छ?
सबभन्दा पहिले यो किनकि यदि सरकार इमान्दार भयो भने तपाईँको करप्सनमा त्यति समस्या हुन्न, करप्सनमा बिस्तारै गए पनि हुन्छ कि होइन, करप्सनमा त्यति समस्या हुन्न। हामीले जागिर खाँदाखेरि हामीले नोटिस गरेका छौँ, यदि लिडरसिप राम्रो भयो भने तपाईँको भ्रष्टाचार त्यत्तिकै घट्छ कि त्यस्तो समस्या छैन। यहाँ समस्या भने दुईवटा मैले हेरेको मेजर, एउटा चाहिँ के छ भनेपछि जुन हाम्रो कर्मचारी तन्त्र छ नि त्यसलाई चाहिँ फङ्सनल गर्नु जरुरी छ कि एउटा सफाइ हान्नुहुन्न, सफाइ कसरी तपाईँ निकाल्न सक्नुहुन्छ?
सफाइ हानिदिने,
राम्रो मान्छेलाई बाहिर ल्याउनु न, राम्रो मान्छेलाई प्रायोरिटाइज गरौँ न।
नराम्रालाई खारेज त हान्नु पर्यो,
नराम्रो तपाईँ जहाँ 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 राम्रो मान्छे लुकेका छन् त्यहाँ जिम्मा दिनुहोस् तपाईँले। फङ्सनल एजेन्सीहरू जुन छ नि जो
नराम्रालाई त कामबाट हटाउनु पर्यो होला नि।
होइन हटाउनु पर्दैन, त्यसलाई तपाईँले के छ भनेपछि त्यो जुन ठाउँमा राम्रो मान्छे बसेका छन् मन्त्रालय सञ्चालय छन्, जस्तो तपाईँको अहिले फङ्सनल एजेन्सी भन्छ नि, यातायातमा राम्रो मान्छे लिएर आउनुहोस् तपाईँले, इमिग्रेसनमा राम्रो मान्छे लिएर आउनुहोस् तपाईँले, होइन? जुन फङ्सनल अफिसहरू छन् नि, निर्माण विकासको कुराहरू होलान् या सडक विभाग होला, जति पनि फङ्सनल अफिसहरू त्यहाँ फङ्सनल मान्छे लिएर आउनुहोस् तपाईँले।
बिचौलियाको यहाँ ठुलो सञ्जाल छ, प्रहरीमा पनि ठेक्कापट्टा एउटा सञ्जालले लिन्छ, भन्सारको त त्यो हविगत नै छ, लगायतका समग्र राज्यका संयन्त्रहरूमा हुँदाहुँदा अदालतमा पनि गिरोहको एक्सेस छ, क्याबिनेटसम्म गिरोहको प्रवेश छ, संसदलाई समेत गिरोहले परिचालन गर्छ भनिन्छ। तथापि अहिले नेपाली समाजमा मेरो सरसर्ती नजरमा हेर्दाखेरि एउटा सोझा सिधा जनताहरू जो यो रासपा सरकारप्रति सम्पूर्ण रूपमा विश्वस्त छन्, उनीहरू यो सरकारले जहाँ जहाँ ठोकिरहेको छ ढुक्कले राम्रो गरिरहेको छ भन्ने ठानिरहेका छन्। अर्का थरी बदमासहरू छन्, उनीहरू यो सरकारलाई आफ्नो हातमा लिनलाई प्रयास गरिरहेका छन्। अर्का आपराधिक मनोवृत्तिका छन्, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको होला। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यसलाई?
होइन, यो सरकारलाई अहिले म नेगेटिभ उसमा जान्दैन कि, किनकि युवाहरू आएका छन्, क्वालिफाइड छन् र जनताको कुराहरू डेलिभरी गर्छौँ भनिरहेछन् भनेपछि हामीले समय त दिनु पऱ्यो नि उनीहरूलाई, एउटा कुरा त्यो होइन, समय त दिनु पऱ्यो नि उनीहरूलाई। र योभन्दा पहिलाको अवस्थामा हामीले देखेको छैन जुन तपाईँले दलाल र जुन दलालको कुराहरू गर्नुभयो, दलालले त मन्त्री बनाउँथ्यो भन्नुहोस् त, दलालले होइन तारको मुसा काटेको, यो मुसाले तार काटेको दलालहरूले गर्दा होइन, अर्थ मन्त्रालयको मुसाले तार काटेको।
अब यो नगर्ने परिस्थिति कसरी बन्छ त?
केही गर्नै पर्दैन तपाईँले किन गर्नु पर्दैन भने चाहिँ तिनीहरूको जुन हालीमुहाली जुन थियो नि त्यसमा नियन्त्रण गरिदियो। राम्रो मान्छे तपाईँले एकजना मात्र लिडरसिपमा राम्रो मान्छे लगिदिएपछि के हुन्छ, योबाट टाढा आफै भइहाल्छन् कि ती कुराहरू। र जुन ठेक्कापट्टाको कुराहरू जुन चाहिँ तपाईँ ट्रान्सपेरेन्ट गरिदिनु ठेक्कापट्टाहरू, के को मतलब भन्नुहोस् त? यदि तपाईँलाई
त्यो पनि सेटिङमा हुँदो रहेछ, अनलाइन बिडिङ पनि सेटिङमा हुँदो रहेछ।
होइन सेटिङमा हुन्छ नि त, सेटिङमा हुने कुराहरू त्यसलाई चाहिँ तपाईँले ट्रान्सपेरेन्ट गर्नुहोस्। र योभन्दा पहिला अब नामै किन लिने, कतिवटा मन्त्रीहरू त तपाईँको दलालहरूले बनाउँथ्यो मन्त्रीहरू भन्नु त, दलालले मन्त्री बोकेर जाने हो नि त। त्यहाँ मात्रै नियन्त्रण गरेपछि के हुन्छ, दलाललाई तपाईँ कम्प्लिटली आइसोलेट पनि गर्न सक्नुहुन्न होइन। तर चुल्लुमै जुन दलालले डुबाएको थियो नि देशलाई, त्यसबाट तपाईँले काहीँ न काहीँ त बाहिर निकाल्न सक्नुहुन्छ नि देशलाई, त्यो अलिकति ध्यान दिउँ। र अर्को कुरा सर्भिस डेलिभरीको हो, पब्लिकले खोजेको सर्भिस डेलिभरी छ नि त। र यो तपाईँ यो कालखण्ड हेर्नुहोस् त, पञ्चायतदेखि अहिलेसम्म हेर्ने भनेपछि पञ्चायतमा एकदम नजिक थिए जनता र सरकार होइन, र बहुदलमा अलिकति टाढिए, त्यही पनि नजिकै थिए। तर गणतन्त्र आएपछि त यति ठुलो ग्याप छ नि त। यो हामीले भन्नुभन्दाखेरि मिडियाले कभर गरिरहेको छ कुरा त, यो मिडियामा जनताको कुरा त मिडियाले ल्याइरहेछ त।
रासपाले सारा नेपाली जनताको दूरी छुट्याइदियो,
छुट्याइदिनुपर्छ भन्छु। अहिले पनि छुट्याएको छैन। अहिले त के छ, जनताबाट चुनेर आएका छन्, जनताले चुनेर पठाएका छन्।
अहिले त शक्ति नै रासपाको जनता हो।
हो त, जनता हो,
अहिले रासपाले राम्रो काम गरेको हदसम्म सारा नेपाल उर्लिनेवाला छ।
उर्लिनेवाला छ,
छिटपुट गल्ती गर्यो भने पनि माफी पाउनेवाला छ।
माफी पाउनेवाला छ। त्यसले गर्दाखेरि के छ भनेपछि जुन यो सेन्टिमेन्ट छ नि, पब्लिकको सेन्टिमेन्ट, त्यसलाई पोजिटिभली लिएर जाउन् के रासोपाले पनि पोजिटिभली लिएर जाउन् के, पोजिटिभली लिएर जाउन्, जनताको जुन आकाङ्क्षा छ त्यसलाई पुरा गरून्, पोजिटिभली लिएर जाउन्। र गाह्रो पनि छ जस्तो मलाई लाग्दैन कि नेपालीहरू फेरि सेन्टिमेन्टल छन्, नेपाली सोझा पनि छन् कि फेरि नेपालीहरूलाई तपाईँले सानसानो कुरामा खुसी हुने जात छ कि हाम्रो नेपाली। त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको सरकारले हेरिरहेछन् र सुरुको गाँसमा के भयो भनेपछि जुन यो गृहमन्त्रीजीबाट जुन यो कामहरू भयो नि, यहाँ शङ्का शङ्का बढी भएर डिबेट बढी भइदिएको हो कि अहिले पनि सपाने बाटो छ है, अहिले पनि ढिलो भएको छैन भन्छु मैले पनि। गल्ती गरिसक्नुभयो तपाईँले, अब त्यो गल्तीलाई तपाईँले गर्दा अरू गल्ती पनि तपाईँ नगर्नुहोस् कि, र अलिकति मेच्योरिटी पनि देखाउनुपर्छ। र
गृहमन्त्रीको गल्तीमा प्रहरी नेतृत्व कति भागीदार छ?
होइन, नै भन्न सक्नु पर्थ्यो र नै भन्न सक्दैनन्। यो प्रहरीको के हो भने तपाईँको ऐन कानुन भन्ने एउटा कुरा भयो, ऐन कानुन मात्रै होइन कि प्रहरी, एपिएफ भयो, सेना भयो, अनुशासनमा चल्छ कि अनुशासनको डन्डाले चल्ने हो कि यो निकाय। अहिले जुन प्रहरी तपाईँले फङ्सनल देख्नुहुन्छ या सेना तपाईँले फङ्सनल देख्नुहुन्छ या तपाईँले एपिएफ फङ्सनल देख्नुहुन्छ, यो सेना यो डन्डा अनुशासन डन्डाले गर्दा हो कि। तपाईँले अनुशासनको डन्डा मात्रै हटाइदिनुहोस् त, तपाईँले बिहारमा देख्नु भएन के भन्छ थाना चौकी बन्द गरेर एक जमानामा त्यो जम्मै पुलिस सङ्गठनले थाना चौकी नै बन्द गरेको अवस्था थियो नि त। नेपालमा त्यो अवस्था त छैन नि त यहाँ। त्यसले गर्दाखेरि के हो भने लिडरले कहिले कहिले तपाईँले बाहिर पनि लिएर गएको छ यदि सही लिडर भएन भनेपछि, र राम्रो लिडर आएको छ भने तपाईँको प्रहरीले फेरि राम्रो आउटपुट पनि दिएको छ। त्यसको इक्जाम्पल त अस्ति इलेक्सन हो। इन्भेस्टिगेसनको कुरा गर्नुहुन्छ, नारायण काजीको म जहिले पनि इक्जाम्पल दिन्छु। उनका पालामा जुन तहका इन्भेस्टिगेसन प्रहरीले छिर्यो, योभन्दा पहिला त छिरेको थिएन नि त, त्यो तारिफ गर्नुपर्छ हामीहरूले। त्यसले गर्दा यदि लिडरसिपले राम्ररी तपाईँको ड्राइभ गर्न सक्यो भने लिडरसिपले गर्नु केही पनि पर्दैन, टाढा बस्ने हो नि त। जस्तै यो सन्देश चाहिँ राम्रो गइरहेको छ नि अहिले गृहमन्त्रीजीको, इन्भेस्टिगेसन गर्नको लागि गृहमन्त्री इन्भल्भ हुनु जरुरी छ र? इन्भेस्टिगेसन त आइजिपीले गर्ने होइन, इन्भेस्टिगेसन गृहमन्त्रीले गर्ने होइन, इन्भेस्टिगेसन गर्ने त सम्बन्धित निकायले गर्ने हो कि।
तर गृहमन्त्री अगाडि नलागेसम्म प्रहरी हल्लिँदो रहेनछ।
हलिन्छ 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 हलिन्छ।
इतिहासकै उदाहरण हेरौँ न।
किन हलिन्छ भनेपछि यदि सरकारले ढाडस मात्रै दियो भने पनि आफ्नै गृहमन्त्रीलाई पनि थुन्छ कि प्रहरीले। त्यो बेला के नारायण काजी पुलिसको युनिटमा गएर यसरी घोक्राएका थिए कसैले पुलिसलाई? घोक्राएका थिएनन् नारायण काजीले कहिले पनि। अहिलेका के भन्छ ओमप्रकाश अर्यालले इलेक्सनको जुन माहौल शान्ति सुरक्षा सुरक्षित रूपमा भयो नि, पछिल्लो फेज ओमप्रकाशलाई तारिफ गर्नुपर्छ कि हामीहरूले। कुनै पनि एउटा ठाउँमा डिस्टर्ब नभएर इलेक्सन भएको छ नि त। त्यो किन भनेपछि उनले पुलिसिङ गरेनन्, उनले पुलिस हेडक्वार्टरमा गएर यहाँ बक्सा बोका वहाँ बक्सा बोका, यति यहाँ खटाउ यहाँ खटाउ गरेनन्। त्यो सबै काम चाहिँ पुलिसले गर्यो कि पुलिसको काम र जुन पुलिसको जिम्मा पुलिसलाई कम्प्लिट गर्न दियो उनले। उनले कहाँ बस्यो भनेपछि उनी के यो कोअर्डिनेसन गर्ने ठाउँमा मात्रै बसेको देखिन्छ नि त। हरेक दिन तपाईँले उहाँको टाइपको न्युजहरू हेर्नुहोस् त, एक दिन छोडेर अर्को दिन तपाईँको केन्द्रीय सुरक्षा समितिको बैठक बसिरहेको छ कि उनले सिम्पली त्यो कोअर्डिनेसन काम मात्रै गर्यो। उनले
सर, तपाईँको अनुमानमा के हुनसक्छ? पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस भइसके पछाडि उनी गृहमन्त्री बनमा निरन्तरता पाउँदैछन् भन्ने अनुमान गरिन्थ्यो, त्यो के किन पाएनन् होला भन्नुहुन्छ?
पाउनु पर्थ्यो। मलाई थाहा छैन किन दिएन, तर त्यसलाई दिनु पर्थ्यो। किनकि मैले भने नि सुरुको फेजमा उनमा मेच्योरिटी देखिएको थिएन। उनले गरेको काम कारवाहीको बारेमा हामीले पनि धेरै के भन्छ गाली गर्थ्यौँ उनलाई। तर एक कालखण्डपछि मैले के देखेँ भने तिनमा मेच्योरिटी देखेँ मैले कि जुन मेच्योरिटी साँच्चै भन्यो भनेपछि लेखकजी त एउटा सिजन पोलिटिसियन हुन् नि, तिनमा त्यो मेच्योरिटी देखेँदैन कि मैले गृहमन्त्री हुँदाखेरि पनि देखेन मैले कहिले पनि मेच्योरिटी तिनमा।
लेखकभन्दा पनि बढी ओमप्रकाशमा देखियो।
पछिल्लो कालमा यिनी धेरै मेच्योर देखेँ नि।
सर, त्यसमा एउटा आशंका गरिन्छ राजनीतिमा यस्तो खेल पनि नहोला भन्न त नसकिला, तथापि तपाईँको विवेचना के छ भनेर मैले बुझ्न चाहेको। अहिले जेनजी आन्दोलनसँग सम्बन्धित कार्की आयोगको प्रतिवेदन जो सार्वजनिक भएको छ, नेपाल सरकारले आधिकारिक रूपमा यद्यपि त्यो सार्वजनिक गरेको अवस्था होइन, त्यो लिक भएकै कुरालाई हामीले सत्य मान्नुपर्ने अवस्था जो छ, यो सन्दर्भमा जुन कारवाहीको प्रक्रिया अगाडि बढायो नि सरकारले, त्यसो गर्दाखेरि त रासपाका धेरै नेताहरू बराबरी कानुन कार्यान्वयन भयो भनेदेखि रवि लामिछाने समेत जेल जानुपर्ने त्यो कसुरमा पर्लान् कि भन्ने आशंका गरिन्छ। कहीँ कतै बालेन्द्र शाहले यो सबै खोल्न पाएदेखि रवि लामिछाने समेतलाई पाखा लगाएर रासपा म एकलौटी पार्छु भन्ने रणनीति अन्तर्गत यो गरेको हुनसक्छ अनुमान?
होइन, त्यो त्यसमा म जाँदैन। तर रविजीको मुद्दा त अहिले सर्वोच्चमा छ नि त, भोलि त्यो सर्वोच्चबाट कुन रूपमा आउँछ त्यो, र त्यसले एउटा टुङ्गो चाहिँ पाउनुपर्छ कि यदि उहाँले गल्ती गर्नुभएको छ भने चाहिँ गल्तीको सजाय पनि भोग्नुपर्छ। जस्तो अहिले अब अर्को मन्त्रीको हेर्नुहोस् त, एकजना श्रम मन्त्री हो कि शाह हो कि के भन्ने, उहाँको पनि आइसक्यो, पुलिस रेकर्डमा आइसक्यो कि उहाँ पनि ठगी मुद्दामा हुनुहुँदो रहेछ पहिला। यदि यस्ता व्यक्तिहरू डामिएका छन्, उ गरेका छन् भनेपछि अहिलेको प्रधानमन्त्रीले त्यो आँट चाहिँ गर्नुपर्छ कि यस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलबाट बाहिर पनि निकाल्नुपर्छ कि यस्ता व्यक्तिहरूलाई तत्काल निकाल्नुपर्छ।
तत्कालै।
सन्देश राम्रो जाँदैन कि यसले गर्दा। किनकि यो उहाँहरूले के बुझ्नुपर्छ भनेपछि अहिलेको मन्त्रीमण्डल जनताको मन्त्रीमण्डल हो कि योभन्दा पहिलाको एमालेको मन्त्रीमण्डल, कङ्ग्रेसको मन्त्रीमण्डल या तपाईँको आफू सत्तामा बस्नको लागि मिलेर के भन्छ जुन चुनाव लड्थ्यो नि त्यो मन्त्रीमण्डल होइन कि एकलौटी जिताएर ल्याएका छन् कि। र अहिलेको जुन मन्त्रीमण्डल जुन जुन किसिमको तपाईँको अहिलेको हाम्रो यहाँ पोलिटिकल जुन अहिले हामीले एउटा देखेका छौँ नि, यसमा ठुलो हात चाहिँ बालेनको है। फेरि बालेन, मैले तपाईँसँग पनि पहिला कुरा गरेको थिएँ, बालेनको एउटा जुन वेभ जुन क्यारी गरेको थियो नि यिनले, त्यो वेभले अहिलेसम्म लिएर आएको त्यो उनको जुन वेट र जुन वेभ छ नि त्यो चाहिँ अहिले पनि क्यारी छ कि जनताले उनलाई चाहिँ विश्वास गरेका छन्, एकदम विश्वास गरेका छन्। यदि उनको मन्त्रीमण्डलमा यस्ता कमी कमजोरीहरू भइरहेको छ भने उहाँ इन्टरभेन्सन गर्नुपर्छ मन्त्रीले, इन्डिपेन्डेन्टली पनि छोडिदिनुहुन्न कति कुराहरूमा। किनकि अल्टिमेटली के हुन्छ, एउटा मन्त्रीले गरेको दोष, गरेको बदमासीको दोष काहीँ न काहीँ गृहमन्त्री पनि यो प्रधानमन्त्री पनि भोग्नुपर्ने हुन्छ नि त।
सर, तपाईँ सिआइबीको प्रमुख भएर नेपाल प्रहरीको उच्च तहमा रहेर काम गर्नुभएको व्यक्ति, नेपालमा राष्ट्रिय सुरक्षा परिषद पनि छ, त्यसले सुरक्षासँग सम्बन्धित विषयहरूमा लगातार रणनीतिहरू बनाउनु पर्ने काम गर्छ र त्यसैको सिफारिसमा नेपाली सेना परिचालन हुन्छ र जेनजी आन्दोलनसँग सम्बन्धित घटनालाई नियन्त्रण गर्नको लागि सेनाले मलाई किन परिचालन गरेन भन्ने असन्तुष्टि व्यक्त गरिरहेको अवस्था देखिन्छ यो प्रतिवेदन हेर्दाखेरि। तत्कालीन केपी शर्मा ओलीले त्यत्रो सङ्कटको बेला पनि सेना परिचालन नगरेर कहिले गर्नको लागि अनिच्छा व्यक्त गर्यो, यसको जवाफ भेटाउन सकिएन। तपाईँको विचारले चाहिँ के भन्छ?
होइन, सबभन्दा हामीले हेऱ्यौँ कि किनकि राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता गर्ने प्रधानमन्त्रीले हो होइन। त्यो त के हो भनेपछि सबै सुरक्षा निकायलाई समन्वय गर्ने र एक ठाउँमा लिएर आएर यो सबै सुरक्षा निकायको इस्युजहरूलाई छलफल गर्ने ठाउँ पनि हो कि। त्यो उद्देश्य, राम्रो उद्देश्यले सुरक्षा परिषदलाई बनाइयो
त्यहाँ त प्रधान सेनापति पनि हुन्छन्,
हो, सबै आउँछन् तिनीहरू। र तर पछिल्लो कालखण्डमा के भइदियो भनेपछि त्यो यसरी साइडमा लाग्यो सुरक्षा परिषद। हाम्रो टाइममा त मलाई याद छ, आइजिपीलाई जुन मान्छे चित्त बुझेन या जोसँग टसल भयो त्यसलाई गएर त्यहाँ थन्काइदिने। एआइजी डिआइजीको दरबन्दी छ त्यहाँ, एआइजी समेत लखेटेका छन् त्यहाँ, भन्नुहोस् त, सजायको लागि लखेट्ने
सजाय दिनको लागि राष्ट्रिय सुरक्षा परिषदमा भने जस्तो त्यस्तो निकम्माका रूपमा हेरिन्छ,
होइन। त्यो भए अहिले केसम्म भन्दैन, त्यो सम्बन्ध भयो एउटा त्यो। अर्को कसो भनेपछि अब रिटायर कुनै प्रदेशको डिआइजी हुनुहुन्छ या प्रदेशमा चाहिँ एसएसबी छ, अब रिटायर हुन 1-1.5 महिना बाँकी छ भनेपछि घरको व्यवस्था मिलाउँछ नि त। व्यवस्था मिलाउनुको लागि मलाई सुरक्षा परिषदमा ल्याइदियो हुन्छ नि, त्यो लास्ट लास्टमा मिलाउनु पर्ने व्यवस्था पनि गर्नुपर्ने।
पद बाँडफाँड
त्यस्तो ठाउँको लागि चाहिँ त्यस्तो रूपमा चाहिँ त्यो स्थापित भयो क्या। त्यो त्यसलाई सुधार गर्नुपर्छ एउटा, त्यसलाई फङ्सनल बनाउनुपर्छ एउटा, निकममा बनाइयो त्यसलाई, निकममा बनाइयो त्यसलाई।
निकम्मा बनाइयो।
र कहीँ न कहीँ फङ्सनल यो उसले गर्दा लक्कीली जोगिएको छ कि जुन यो सुरक्षा समितिहरू, जुन केन्द्रीय सुरक्षा समितिहरू छन् त्यसले गर्दा जोगाएको छ कि। किनकि केन्द्रीय गृहमन्त्रीको उसमा भयो त्यो चाहिँ
केन्द्रीय सुरक्षा समिति त गृह मन्त्रालय मात्रको भयो, राष्ट्रिय सुरक्षा परिषद चाहिँ समग्र राष्ट्रको चाहिँ नि।
समग्र राष्ट्रको भयो। तर यो सुरक्षा केन्द्रीय सुरक्षा समिति किन फङ्सनल भइदियो भनेपछि त्यसको अध्यक्षता गृहमन्त्रीले गर्ने भएकोले फङ्सनल भयो कि। किन फङ्सनल भयो भनेपछि गृहमन्त्रीको अन्डरमा यो एपिएफ पनि छ, गृहमन्त्रीको अन्डरमा नेपाल प्रहरी पनि छ, गृहमन्त्रीको अन्डरमा तपाईँको एनआइडी पनि छ होइन। एउटा गृहमन्त्रीभन्दा बाहिर भाग भनेको त नेपाल आर्मी मात्रै हो नि त। तिनवटा एजेन्सीसँग चौथो एजेन्सी पनि आउँछ भनेपछि त्यो कोअर्डिनेसन आफै भइहाल्छ कि, त्यो त फङ्सनल यो समिति हो कि त्यो। तर सुरक्षा परिषद के हो भने योभन्दा कम अर्कै डोमेनमा बसेको भयो कि। अर्कै डोमेनमा बस्दाखेरि के हो भनेपछि कसैले पनि ओनरसिप लिएन त्यसको। र बिचमा मैले तपाईँलाई भने नि यो मन नपरेको मान्छेले लखेट्ने ठाउँ भयो त्यो। प्रहरीको मात्रै होइन, एपिएफको पनि त्यही भयो, एनआइडीको सबैले त्यही गरे।
सर, केपी ओलीले सेना परिचालन गर्न किन मानेनन्? त्योभन्दा ठुलो सङ्कट सरकारका लागि के हुन सक्थ्यो होला?
सेनाले उनको सङ्कट टारिदिएको भए उनैको सत्ता लम्बिनेवाला थियो। ओलीले किन सेना परिचालन गर्न चाहेनन् र सेनाले मलाई परिचालन किन गरेन यो प्रधानमन्त्रीले भन्ने रिस पोख्नको लागि उसैलाई जिम्मा लगाएको उसको परमाधिपतिको कार्यालय जलाउँदासम्म हात बाँधेर बस्यो। यो परिस्थिति किन बन्यो?
फेरि ऊ पनि हुन्छ, यो जहिले पनि के हुन्छ, सत्तामा भएको व्यक्तिलाई म चाहिँ सत्ताबाट फालिन्छु या जान्छु भन्ने कहिले पनि विश्वास गर्दैन। लास्ट आवरसम्म उसले चाहिँ त्यो सोचिरहेको हुन्छ कि उसले सोचिरहेको हुन्छ।
तर सेना किन परिचालन गरेन?
उनले गरेनन् त्यहाँ, उनले गरेनन् किन मलाई थाहा छैन त्यो किन गरेन उनले।
किन होला?
उनले के सोच्यो भने
परिचालन गर्ने बित्तिकै सेनाले शक्ति लिन्छ र मलाई अर्को सङ्कट निम्त्याउन सक्छ भन्ने त्यो त्रास हुन सक्छ,
या उनले के सोच्यो भनेपछि जुन भएका घटनालाई चाहिँ उनले मिनिमाइज गरे,
या सेनासँग त्रसित भएको हुन सक्छ सक्दैन?
तर चाहिँ भन्दा पनि सेनालाई उनले बाहिर राखेको हुनसक्छ कि उनले के सोचेको हुनसक्छ भनेपछि जुन घटनाहरू भएको छ त्यसलाई मिनिमाइज गरे उनले, या त्यो किसिमको रिपोर्टिङ भइरहेको थियो कि उनलाई मिनिमाइज गरे र यो घटनालाई चाहिँ प्रहरीले एपिएफले नै नियन्त्रण गर्न सक्छ भन्ने अवस्थामा तिनी थिए कि त्यो हुनसक्छ कि
सम्पूर्ण रूपमा एकलौटी सुरक्षाको जिम्मा लिएको राष्ट्रपति कार्यालयको सुरक्षा चाहिँ सेनाले किन गरेन त? सेना परिचालन नगरेको बहाना देखाएर त्यो त मुक्ति पाउने ठाउँ थिएन।
होइन। त्यो चाहिँ मुक्ति पाइन्न। किन पाइन्न भनेपछि तपाईँले यो किनकि प्रहरी ऐनमा, सैनिक ऐनमा, एपिएफ ऐनमा तपाईँले त्यहाँका कर्मचारीको काम कर्तव्य हेऱ्यो भने हरेक कुराको लागि चाहिँ क्याबिनेट डिसिजन गर्नुपर्छ भन्ने हुँदैन कि। तपाईँले यदि कुनै जमिनको तपाईँले सुरक्षाको जिम्मा दिएको छ भनेपछि त्यो सुरक्षा गर्नको लागि तपाईँको जिम्मेवारी काम कर्तव्य तपाईँको ऐनमै तोकेको हुन्छ। तपाईँ ऐन हेर्नुहोस्, तपाईँ आफै प्रश्न भइहाल्नुहुन्छ। हरेक कुरामा तपाईँको यो क्याबिनेटले डिसिजन गर्नुपर्छ भन्ने पनि हुँदैन। हो, सेना परिचालन भन्ने एउटा कुरा भयो, तर तपाईँले जिम्मा दिएको ठाउँको सुरक्षा भन्ने फरक कुरा फेरि, किनकि त्यो ऐनमा तपाईँ काम कर्तव्य तपाईँले के गर्नु पर्दैन। यो ल कमिसन छ नि, ल कमिसनमा भएका ऐनमा तपाईँले नेपाल प्रहरीको काम कर्तव्य, नेपाल प्रहरीको हुन्छ नि दर्जावाद काम कर्तव्य लगायत तपाईँ हेऱ्यो भने तपाईँ प्रश्न भइहाल्नुहुन्छ। त्यसमा जुन यो कुराहरू आइरहेछ नि, हरेक कुरामा तपाईँको के भन्छ यो क्याबिनेट डिसिजन गर्नुपर्छ परिचालनको लागि, हरेक कुरामा यो त्यो अवस्था चाहिँ आउँदैन त्यसमा।
भनेपछि सेनापति अशोक सिग्देल पनि यो सजायको भागीदार हुनुपर्ने अवस्था देखिन्छ।
होइन, त्यो म भन्दैन, यो भन्दैन। यो के हो भनेपछि अहिले म किन भन्दैन भनेपछि
किन नभन्ने? तपाईँको देशको कानुन र संविधानको मातहतमा शपथ खाएको त्यो नेपाली सेनाको सर्वोच्च कमान्डरले देश विरुद्ध आफ्नो उपस्थिति जनाउँछ, अर्थात् संविधानले दिएको अधिकारलाई लत्याउँछ र गैर जिम्मेवारपन देखाउँछ भने ऊ दण्डित हुनु पर्दैन?
होइन, दण्डित हुनु पर्ला या के भन्छ उसले बोलेको होला नि त उहाँको बारेमा त उसले पनि बोलेको छ नि त, यो के भन्छ आयोगले पनि बोलेको छ नि त।
त्यो आएको कुरा।
मैले आयोगले यदि त्यो कुरा प्रस्ताव छ भने मैले त्यही भनेको छु अघिदेखि, यसलाई चाहिँ प्रक्रियामा पठाऊ, प्रक्रियामा पठाऊ, प्रक्रियामा पठाएर त्यसलाई जुन किसिमले सम्बोधन गर्नुपर्छ त्यही किसिमले सम्बोधन हुन्छ। फेरि त्यसलाई तपाईँले यदि यो ठाडो कारवाहीबाट तपाईँले गर्न खोज्नुहुन्छ भनेपछि त्यसले फेरि तपाईँले कहीँ पनि पुऱ्याउँदैन, कहीँ पुऱ्याउँदैन तपाईँलाई।
अब यी सेनापति रिटायर भए पछाडि यिनको पनि हविगत शक्तिमा हुन्जेल त नहोला, भए पछाडि अर्को सरकार आउला, त्यसमा पनि अनुसन्धान गर्नुपर्छ फरक ढङ्गले भन्ने कुरा आयो र प्रमाण भेटियो भने फेरि यिनको पनि त
ऊ त हुनसक्छ होला पनि। किन यो आयोगले फेरि कति कुरा त ओपन छोडिदिएको छ नि त, यो जुन उसले यो समिति या आयोगले जुन छानबिन गरे त्यसमा कति कुरा ओपन गरिदिएको छ नि त। यदि ओपन गरेको कुरा अहिले यो तपाईँले प्रश्न आउन सक्नु भएन भनेपछि भोलिको दिन आउने सरकारले त्यो कुरालाई चाहिँ पुरा गर्छ फेरि। र पुरा गर्दाखेरि एउटा डर के हुन्छ भनेपछि उसले आफ्नो किसिमले फेरि लिएर जान्छ यो इस्युजहरूलाई
जसरी यो सरकारले गर्दैछ भनेर आशंका गरिन्छ, भोलि बन्ने सरकारले पनि यही रवैया निरन्तरता दियो भनेदेखि परिस्थिति डरलाग्दो हुनसक्छ।
आफ्नै आफ्नै। त्यो चाहिँ डरलाग्दो, त्यो डरलाग्दो राम्रो हुँदैन त्यो, त्यसले राम्रो के भन्छ ऊ चाहिँ इस्टाब्लिस गर्दैन, त्यसले राम्रो गर्दैन।
यो अहिले सडकमा एकाथरी एमाले समर्थकहरू मैदानमा छन्, प्रतिरोध गर्ने भन्दैछन्। यता सरकारले लगातार भ्रष्टाचारका मुद्दाहरूभन्दा पनि राजनीतिक मुद्दालाई बढी अहिले फोकस गरेर अनुसन्धान या धरपकड गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
किन यो जुन एमाले विरोधको कार्यक्रम सुरु गर्ने भने नि भोलिदेखि नेपालभरि गर्ने होइन, पर्सि त फेरि सबलाई बस चढाएर काठमाडौँ लिएर आउँछ होला। र एमालेको एउटा के छ भनेपछि हामीले त्यो हेर्नुपर्ने हुन्छ, जति पनि पोलिटिकल पार्टी छ नि सबभन्दा बढी भातृ सङ्गठन भएको पार्टी पनि त्यही हो, त्यही हो नि त। करिब 18-20 वटा त भातृ सङ्गठन छन् त्यसका होइन, र उनका 23वटा भात सङ्गठन छन्।
23वटा त संयुक्त थियो।
भात सङ्गठन तपाईँको यिनका त बस व्यवसायदेखि लिएर सबैमा छन्। भोलि दिन सबैमा डिस्टर्ब गरिदियो भने यहाँ त 15-20 हजार मान्छे या यो 15-20 हजार मान्छे जम्मा भएर देशको सत्तै पल्टिदिए भनेपछि त त्यो तको मान्छे यिनीहरूले कहीँ सडकमा उतारिदिए भने एउटा कुरा त्यो। र छानबिन आयोगको जुन कार्यान्वयन हुने चरणमा छ नि त, भोलि दिन फेरि त्यही परिस्थिति आयो भने फेरि अर्को आयोग बस्यो भने शङ्का उपशङ्का भइदियो भने सुरक्षा निकाय कुन अवस्थामा हुन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भने जुन यो अवस्था एमाले क्रिएट ले गर्दा जुन यो आन्दोलनका कुराहरू आइरहेछ नि, त्यो भनेको त फेरि तपाईँ के भनेपछि अब कुन अवस्थामा जान्छ अहिले नभनौँ त्यो होइन, त्यसले सुरक्षा चुनौती थप्यो नि त्यसले गर्दा।
यस्तो हुन सक्दैन। नेपालको इतिहासमा त देखिएको सत्ताले वैधता दिएकै घटना थियो। सत्ता ज्ञानेन्द्र शाहले सक्रिय शासन सुरु गरिरहँदाखेरि उनले प्रतिकार समूह भन्ने त्यो शासनकालमा सुरु भयो। उनीहरूलाई हतियार पनि दियो, भत्ता पनि दियो, अधिकार पनि दियो। तिनीहरूले कति आफ्ना चाहिँ विरोधीहरूलाई मारे, सिद्ध्याए, प्रतिशोध साधे, त्यो घटना पनि थियो। त्यो प्रकारको सरकारले फेरि अर्को अभियान सञ्चालन गर्न सक्छ सक्दैन?
त्यो चाहिँ गर्नुहुन्न, त्यो चाहिँ गर्नु पनि हुँदैन। तपाईँले भनेको प्रतिकार समूहहरू गठन भएका थिए, माओवादी द्वन्द्वकालमा गठन भएका थिए, प्रतिकार समूह गठन भएका हात हतियार
के चौधरी त प्रमुख थिए,
इन्फर्मली मान्छेहरूले कहीँ समूहहरू बनाएको होला, तर फर्मली गठन भएको त द्वन्द्वकालमा हो कि। तर
यस 58 साल ज्ञानेन्द्र राजा भइसके पछाडिको कुरा हो।
र द्वन्द्वकालमा तपाईँको यो प्रतिकार समूहहरू कहीँ पनि गठन गरेपछि काउन्टर प्रोडक्टिभ भएको छ कि ती प्रतिकार समूहहरू। जस्तै हामी इन्डियामा हेरौँ त यो सलवा जुडुम लगायतका दुनियाँ थियो नि त, यो माओवादी विरोधमा इन्डियामा पनि गठन भयो नि त। तिनले पछि आफै कमाउन थाले, मान्छे अपहरण गर्ने। नेपालमा पनि भयो नि यो, त्यसले इस्यु लिएर आएको थियो नि यो कपिलवस्तुमा जुन प्रतिकार समूह गठन भएको थियो नि त हात हतियारसहितका, त्यसले समस्याहरू लिएर आएको छ कि त्यसले आफ्नो दुश्मनहरूलाई तहलाउन थाल्यो कि तिनीहरू। त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ यो सरकार चाहिँ लाग्ला मलाई चाहिँ लाग्दैन। अहिलेको जमाना फरक छ कि नलाग्ला
कसरी व्यवस्थापन हुन्छ त? अब तपाईँले भन्नुभयो एमालेको 23वटा भन्दा बढी भातृ सङ्गठन छ, अब खुम्चिँदाखेरि पनि 14 लाख उसका भोटरहरू छन्।
किन सरकारसँग छैन
यो त आक्रोशको समयमा हो। अब एमालेका नेता केपी शर्मा ओलीमाथि राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा स्थापित भयो भनेदेखि अर्को पनि समर्थनको भिड बढ्ला। त्यस पछाडि यसले कसरी यो राजसभा सरकार कसरी अगाडि बढ्छ त?
होइन यो नियन्त्रण गर्ने भनेको तपाईँ सरकारी सङ्घ सङ्गठन, सरकारी निकायहरू छ नि त, नेपाल प्रहरी छ, एपिएफ छ, सेना छ, एनआइडी छ, यसै मार्फत गर्ने हो नि उसले त होइन, यसै मार्फत गर्ने हो। अब भोलिको दिन काहीँ उसले आफ्ना समर्थक बाहिर निकाल्न थाल्यो भने त्यसले टसल बढाउँछ, टसल बढ्यो भनेको तपाईँ त्यसले द्वन्द्व निप्टाउँछ, फेरि त्यसले त राम्रो राष्ट्रले राम्रो
त्यो भनेको कस्तो हो? संसारमा त्यस्तो उदाहरण छ?
छ नि त। समर्थकहरू बाहिर आउने चलनहरू छ नि ठाउँ ठाउँमा, तपाईँको समर्थकहरू बाहिर आइदिने, समर्थकहरू भिडन्त हुने हामीले युरोपमा पनि देखेका छौँ, अमेरिकामा तपाईँले देख्नु भएन ट्रम्पका समर्थक आएर संसदले कब्जा गरेको होइन नि भन्नुहोस् त। त्यसले त अवस्था अर्कैतिर लिएर जान्छ कि, त्यसले अर्को अवस्था अर्कैतिर लिएर जान्छ राष्ट्र
हुन त एमालेकै सरकार हुँदाखेरि आफू सत्तामा छ, सडकमा पनि एकपटक कार्यक्रम गर्ने सम्मको काम गरेको थियो। त्यो खालको प्रवृत्ति रासपाले निरन्तरता दियो या त्यसैलाई समाएर अगाडि बढ्यो भने?
होइन त। होइन यिनको योभन्दा पहिलाको सरकारले त गरेका त नौटङ्की त धेरै देख्यो नि हामीहरूले। भित्र के भन्छ यो एमसिसी सिग्नेचर पनि गर्ने, भित्र बाहिर आफ्नै मान्छे राखेर फेरि ढुङ्गा पनि हान्ने प्रहरीले यिनी हुन् नि गर्ने। त्यस्तो चाहिँ अहिलेका जनताले नगर्ला जस्तो लाग्छ मलाई, नगर्लान्, त्यसो नगरून्। त्यस्तो फेरि तपाईँले मानौ एमालेको जुलुसहरू आयो, कहीँ युवाहरू फेरि प्रतिकार गर्न गए भनेपछि त्यसले के गर्छ, भिडन्तको अवस्था ल्याउँछ। त्यो चाहिँ राम्रो अवस्था, त्यसले राष्ट्रलाई राम्रो गर्दैन, त्यसले अर्को सुरक्षा चुनौती थपिन्छ र लामो समय लिएर जान्छ कि त्यसको सुरक्षा चुनौती।
अन्तिममा बताइदिनुहोस्, केपी शर्मा ओलीको तपाईँले शासन हेर्नुभयो, रवि लामिछानेको बिहानी देखिसक्नुभयो, अब दिन भोग्न बाँकी छ। यी तुलनात्मक रूपमा यिनीहरूलाई निरङ्कुश भन्ने हो भनेदेखि, लोकतन्त्रका यिनीहरू शत्रु ठान्ने हो भनेदेखि तराजुमा जोख्दा कसलाई बढी? केपीको भोगिसक्नुभयो, बालेन्द्र शाहको भोग्न सुरुवात हुँदैछ, कता तपाईँ बढी शङ्का गर्नुहुन्छ?
उनीहरूले अहिले भन्नु सकिनँ, बालेन शाह त अहिले भर्खर आएका छन्, यिनको 100 दिन हेरौँ न पहिला, हामीहरू 100 दिन हेरौँ।
आज केही अनुमान गर्न सकिन्छ?
आज अनुमान गर्न सकिन्न कि आज हामीले अनुमान गर्न
हिजो महानगरको नेतृत्व गरिरहँदा र अहिले पहिलो निर्णय नै राजनीतिक मुद्दाबाट सुरु गरिरहँदा
होइन। यो तपाईँको गभर्मेन्ट जो छानबिन समितिको डकुमेन्टलाई ओन गर्ने भन्ने एउटा कुरा भयो होइन, किनकि उनको कार्य सञ्चालन हेर्नु छ नि। महानगर भनेको तपाईँको एउटा मेयरको किसिमले गरे, अब त राष्ट्र चलाइरहेको छ नि त, राष्ट्र फरक किसिमले पनि चलाउन सक्छन्। उनीसँग फेरि महानगरमा त उनको एकजना मान्छे पनि थिएन नि त होइन। अहिले त के छ भने चाहिँ आफ्नो टिम बनाएर चलाइरहेछन् उनले, उनीसँग पार्टी छ, आफ्नो पार्टीले चलाइरहेछन् र पार्टीले मात्रै चलाउने होइन कि पार्टीका जुन सभापतिदेखि लिएर सबैभन्दा भारी छन् तिनी कि फेरि सबैभन्दा भारी छन्।
पार्टी छ उनीसँग,
अहिले जनताले सुन्ने भनेको त पार्टीलाई सुन्नेवाला छैन नि, राजसभा पार्टीलाई अहिले सुन्ने भनेको मेयरलाई, बालेनलाई सुन्ने छन् कि मान्छेले। त्यसले गर्दा हामीले अलि पर्खिनुपर्ने हुन्छ र काहीँ न काहीँ यो मनी सोज the days भने जस्तै काहीँ न काहीँ तपाईँको जुन यो गृहमन्त्रीबाट जुन हिजोको जुन यो अभि काम कारवाही भयो नि, त्यसले शङ्का गरे कि त्यो मैले सरकारमा शङ्का गरेको होइन कि एकजना उहाँको काम कारवाहीमा चाहिँ शङ्का गरेको
गृहमन्त्री पनि सरकार हो नि त।
भने सरकार हो तर उहाँको काम कारवाही मैले भने उहाँको काम कारवाही यदि तपाईँको चित्त बुझिरहेको छैन, यदि प्रपर तरिकाले उहाँ अगाडि बढ्न सकिरहेको छैन भनेपछि त्यसमा चाहिँ पिएमले त इन्टरभेन त गर्नु पऱ्यो नि त। किनकि अब त आइसक्यो आवाज आइरहेको छ नि त। किनकि त्यसमा एमालेका मान्छे होइन कि कानुनसँग जोडिएका प्रबुद्ध व्यक्तिहरू जो कि इन्डिपेन्डेन्ट छन्, त्यो नागरिक समूह पनि होइनन्। यहाँ त फेरि नागरिक समाज पनि गजब छ नि त। एमालेको नागरिक समाज, कङ्ग्रेसका नागरिक समाज, पार्टी पार्टीका होइन, इन्डिभिजुअल व्यक्तिहरूले बोलेका छन् कि अहिले व्यक्तिहरूले बोलेका छन् अहिले।
पार्टी पार्टीका ए व्यक्ति व्यक्ति।
यो जुन प्रक्रियाको त्रुटि भयो भनाइ छ कि
सर एउटा यसो पनि भनिन्छ, यिनीहरूले यो राजनीतिक मुद्दालाई तत्काल 2-4 दिन ढिलो गरेर सुरुवात चाहिँ यो कुशासनमा जोडिएका व्यक्तिहरूबाट चाहिँ अनुसन्धान थालिदिएको भएदेखि नागरिकको समर्थन योभन्दा 10 गुणा बढेर आउँथ्यो, तर त्यो नगरेर यिनीहरू यसमा लागे, सुरुवात चाहिँ यसमा लागे भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो हो, यो चाहिँ गल्ती गरेँ मैले तपाईँलाई भने नि, यसलाई पनि एउटा प्रक्रियागत उसमा हालिदिएको भए यो पनि एउटा प्रक्रियामा गइहाल्थ्यो होइन, प्रक्रियामा जान्थ्यो। यिनले पहिलो सुधार गर्नुपर्ने तपाईँको सर्भिस डेलिभरीको कुराहरू होला, तपाईँको करप्सनको कुराहरू होला, त्यो जम्मै गएर कहाँ ठोकिन्छ भनेपछि निजामती यो के भन्छ यो कर्मचारी तन्त्रमा गएर ठोकिन्छ कि। किनकि भोलिको दिन तपाईँ लाइसेन्सको कुरा गर्नुहुन्छ, कर्मचारीमा गएर ठोकिन्छ, तपाईँ नागरिकता कुरा गर्नुहुन्छ, कर्मचारी गएर ठोकिन्छ। त्यसलाई फङ्सनल गराउनु जरुरी छ कि, त्यतातिर ध्यान दिन जरुरी छ।
यो त 15 दिनपछि पक्रिएको भए पनि के फरक पर्थ्यो र?
के फरक पर्थेन, के फरक पर्थेन, किनकि गभर्मेन्टले यसलाई ओन गरिसक्यो होइन। यसलाई यो कार्यान्वयनको प्रक्रियामा चाहिँ एउटा हालिदिएको भए, एटर्नी जनरल अफिसमा हालिदिएको भए 15-20 दिनमा
अहिले महान्यायाधिवक्ता नियुक्ति पनि गरेका छैन,
होइन। महाधिवक्ता नियुक्ति गर्न जरुरी छैन नि, तपाईँको महाधिवक्ताले हेर्ने होइन कि महाधिवक्ता कार्यालयले हेर्ने हो कि।
तर पनि नेतृत्वका हिसाबले पनि
नेतृत्व जरुरी छैन। नेपाल प्रहरीले 4 महिना आइजी हुँदाखेरि नेपाल प्रहरीले फङ्सन गरेको छैन, राम्रै फङ्सन गरेको छ नेपाल प्रहरीले, इन्स्टिट्युसनल फङ्सन गर्छ कि। हेड आएर उसले चाहिँ आफ्नो किसिमले इन्स्टिट्युसन लिएर जाने एउटा कुरा भयो र नर्मल फङ्सन त उसले पनि गर्छ। अहिले के मुद्दा चलाए, अहिले मुद्दा चलाएको छैन, अहिले पनि महानागरिकता नभएर मुद्दा चलेको छैन भन्नुहोस् त, मुद्दा दर्ता भइरहेको छैन, अदालतमा गएर बहस गरिरहेको छैनन् होला भन्नुहोस् त, भइरहेको छ सबै कामहरू।
नियमित गर्छ।
यो के भने चाहिँ 15-20 दिन लाग्थ्यो होला, उसले पनि स्टडी गर्थ्यो होला, त्यो पछि एउटा प्रक्रियामा जान्थ्यो होला। र यो बिचमा गभर्मेन्टले फङ्सन यो उसले चाहिँ ध्यान दिनुपर्ने यतातिर थियो कि। सबभन्दा पहिला यो निजामती कर्मचारी तन्त्र किन समस्या आइरहेछ त्यहाँ हेर्नु जरुरी छ। म उनलाई दोष पनि दिँदैन, मैले तपाईँलाई भने उनसँग माग्नु पऱ्यो नि त पहिला, के समस्या छ तिमीहरूको, माग्नु पऱ्यो नि त।
सर सामाजिक सञ्जालमा जे जस्तो भावनाहरू व्यक्त हुन्थे परिणाममा त्यही देखियो। देउवा दम्पतिहरूले एकदमै भीषण रूपको चाहिँ आक्रमणको शिकार हुनु पर्यो, कुटपिट चाहिँ उनीहरूमाथि भएको थियो भनिरहँदाखेरि अहिले समाजको जस्तो सेन्टिमेन्ट छ त्यो सामाजिक सञ्जालमा देखिरहेको छ। सामाजिक सञ्जालमा जे देखिएको छ त्यही खालको परिणाम पनि आइरहेको छ। यसको अर्थ यो दम्पतिमाथि यो सरकार अब जाइ लाग्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
होइन, जाइ लाग्ने भनेको तपाईँ जाइ लाग्ने होइन कि, योभन्दा पहिला पनि हामीले देखेका होइनौँ। ए पुलिस पठाइसक्यो, छापा हान्न, यस्ताले काम गर्दैन कि। किनकि न्याय निरूपण या कानुन कार्यान्वयनका पनि प्रक्रियाहरू हुन्छन्, प्रक्रिया अगाडि बढिरहेको छ नि त। यदि थपके प्रक्रिया बढाउँछ, प्रक्रिया अगाडि बढाउने होइन। तपाईँले समाजलाई, किनकि नेपाली समाज अहिले अराजकतामा गइरहेको छ, नेपाली मात्रै विश्व अराजकतामा छ कि अहिले विश्व समाज अराजकतामा छ। र तपाईँले समाजलाई अराजक बनाउनु भयो भने भोलि दिन के हुन्छ, त्यो समाज तपाईँमाथि पनि आइपर्छ कि, त्यो पनि ध्यान दिनुपर्छ। त्यसले गर्दा जो डेलिभरी दिएर जनताले मागेका कुराहरू दिएर जो अराजकता बढिरहेको छ समाजमा, त्यसलाई चाहिँ कम गर्न जरुरी छ कि सरकारले।
अनि यो भिड त्यत्तिकै आक्रोशित केपी ओलीसँग थियो, त्यति नै आक्रोशित देउवा समूहसँग पनि थियो नि। ओलीहरूको चाहिँ कार्यान्वयन तत्काल भइहाल्यो, देउवामाथिको चाहिँ त्यो आक्रोश कार्यान्वयनको तहमा किन पुगेन त?
किन पुगिरहेको छैन, किन सम्पत्ति छानबिन भइरहेको छैन त?
ढिलो
मनी लन्ड्रिङको मुद्दा चलिरहेको छैन, किन चलेको छैन भन्नुहोस् त? यो तपाईँहरूले त्यो फल कहाँ पुग्यो, फलोअप त्यो माग्नुहोस्, तपाईँहरूले माग्नुहोस् न।
किन पक्राउ नगरेको उनीहरूलाई चाहिँ?
होइन, पक्राउ गर्ने अवस्था छैन अहिले। किनकि एउटा के हुन्छ, तपाईँले पक्राउ, एउटा हामी पनि अनुसन्धानमा बसेको हो, तपाईँले पक्राउ गरिसके कति मुद्दा, यो फाइनेन्सियल, खास गरी फाइनेन्सियल मुद्दामा के हुन्छ, तपाईँले इन्भेस्टिगेसन गर्न या तपाईँले बुझ्न कहिले कहिले 6 महिना 1 वर्ष पनि लाग्छ कि, मनी ट्रेल गर्नु पऱ्यो, उ गर्नु पऱ्यो, वर्षौँ लाग्छ।
ओलीको पनि त किन अनुसन्धानको प्रक्रिया अगाडि नबढाइकन चाहिँ झ्याप्पै उनीहरूलाई चाहिँ लगिहालियो?
होइन, पहिला तपाईँले त्यो क्लियर गरौँ। हामी पनि यो के हुन्छ, तपाईँले व्यक्तिलाई तपाईँले समातिसकेपछि तपाईँ फेरि कानुनी दायरामा आइहाल्नुहुन्छ कि। तपाईँले अनुसन्धान सक्नुहोस् नसक्नुहोस्, एउटा समयभित्र तपाईँले पक्राउ गरेपछि मुद्दा बुझाउनै पर्छ, इन्भेस्टिगेसन पुरा हुँदैन होइन। र त्यसले गर्दाखेरि के हो भनेपछि मनी लन्ड्रिङहरू जम्मै उनीहरू सम्बन्धित छानबिनहरूले इन्भेस्टिगेसन गरिरहेको छ, उनीहरूले टाइम पाउँछ। फेरि मनीका जो ब्याङ्किङका या सम्पत्तिसँग जोडेका मुद्दाहरू तपाईँ एक दिन दुई दिनमा अनुसन्धान गर्न सकिन पनि सकिँदैन, 2 महिना 4 महिना पनि सकिन्न।
त्यसो भए यो सङ्केतले केपी शर्मा ओलीलाई सहजता दिँदैछ। यो लहरमै पक्राउ गरेको भए पनि देउवाहरूलाई त्योभन्दा बढी प्रतिकूलता पनि हुन सक्छ भन्ने सङ्केत हो।
होइन, त्यो सङ्केत होइन, बिल्कुल सङ्केत होइन। यो के हो भने तपाईँको
किनभने ओलीहरूलाई त चाँडै अनुसन्धान सिध्याउनुपर्छ, चाँडै सिध्याउँदाखेरि सबै प्रमाण सङ्कलन पनि नहोला, यसर्थ मुद्दा फितलो हुन सक्छ ओलीहरूको त।
यो हतार होइन, यो यसलाई होइन, त्यो त्यसरी म भन्दैन। त्यो यो के हो भने तपाईँको यो पब्लिकले चाहिँ समात्न खोजेको सञ्चार मिडियामा त्यही छ नि, कहिले समात्ने कहिले समात्ने छ नि, त्यो सेन्टिमेन्टमा आएर समातिदिनु भयो। तपाईँले सहजता गरेको होइन कि अब तपाईँले गरेको काम कार्यले गर्दा उनले सहजता हुनसक्छ, सहजता हुनसक्छ, अब आएर सहजता हुनसक्छ, तपाईँले दिन भएको होइन कि अब सहजता हुनसक्छ कि।
हुन्छ, भिडलाई जे गर्दा रमाइलो हुन्छ त्यही गरिरहेको छ सरकारले।
त्यो सरकारले गरेको भन्दैन म अहिले सरकारले गरेको म भन्दैन कि, जुन यो एक्सनको मात्रै मैले कुरा गरिरहेको छु,
एक्सन सरकारले गर्यो नि त,
यो सरकारले गरेको होइन, गृहमन्त्रीले गरेको हो। यो
गृहमन्त्री सरकारकै एउटा पार्ट हो नि,
पार्ट भए तापनि यो कम्प्लिटली सिङ्गल निर्णय उहाँको गृहमन्त्रीको देखिरहेको छ कि, त्यो चाहिँ अलिकति मेच्योर निर्णय देखिन।
प्रधानमन्त्रीले पत्याएका व्यक्ति गृहमन्त्री।
पत्याए। फेरि बालनजी हाम्रो प्रधानमन्त्रीको बानी के छ, इन्डिपेन्डेन्टली काम गर्न दिने बानी छ होइन। योभन्दा पहिला पनि हामीले हेऱ्यौँ नि, जबकि विपक्षी दलकी मेयर हुँदाखेरि विपक्षी दलकी उपमेयर थिइन्, उनलाई बडा मिलेर काम गरिरहेको थिए यिनीहरू। उनका प्रवक्ता हेर्ने भने कङ्ग्रेसका के भन्छ ऊ थिए, उनका प्रवक्ता कङ्ग्रेसका वडाध्यक्ष थिए, जो कि पुरा बालनको पक्षमा बोल्थे। यिनको बानी त्यो पनि बानी राम्रो छ नि त, राम्रो मान्छेलाई प्रायोरिटाइज गर्ने, उसलाई काम गर्न दिने बानी पनि रहेछ यिनको राम्रो होइन, इन्डिपेन्डेन्ट काम गर्न दिने। र कहिले कहिले के हुन्छ त्यो अवस्था र अहिलेको फरक छ कि अब अहिले तपाईँ मन्त्री टिम लिडर हुनुहुन्छ कि अहिले, र तपाईँले बनाएको मन्त्रीमण्डल हो होइन, र काहीँ न काहीँ नियन्त्रण चाहिँ नियन्त्रण गर्नुपर्छ, भएन भने जसको भारी फेरि प्रधानमन्त्रीले बोक्नुपर्छ नि त फेरि।
अब अन्तिममा सर, यो रासपा सरकार क्याबिनेटलाई, सांसदलाई र नेपाली जनतालाई र विपक्षी दलहरू जो यो सरकारबाट हामीलाई अपमान भयो या प्रतिशोध भयो भनेर सडकमा उत्रिएका छन्, उनीहरूलाई के भन्नुहुन्छ?
होइन, यो फेरि द्वन्द्वमा नजाउँ भन्छु कि म, किनकि धेरै पछि जनता थाकेका छन् जनताहरू होइन। अब म त जहिले पनि भन्छु नि, हामीहरू फेरि बुढा पनि भइसक्यौँ कि, हामीहरू 60+ छौँ नि त, हामीले धेरै द्वन्द्व देख्यौँ कि। अबको जमाना भनेको युवाहरूको हो, हाम्रो छोराछोरी जमाना हो। किनकि म छोराछोरीसँग कुरा गर्छु, हामीहरू एउटा डोमेनमा हाम्रो कुरा गफको डोमेनै फरक हुन्छ कि। उनीहरूले अहिलेका सरकार र अहिलेका नेताले जुन किसिमले लिएका छन् हामीले बुझ्न सक्दैनौँ। उनीहरूको धेरै आशा छ यिनीहरूप्रति कि। त्यसले गर्दाखेरि सरकारले अहिलेको जुन नयाँ जेनेरेसन आइरहेछ तिनीहरूको फुलफिल गरून्, हल्का कुराहरूमा नलागुन्, उनीहरूले के सोचेका छन् के मागेका छन् होइन, त्यतातिर जाउन् र राम्रो फङ्सन गरून्। र मैले फेरि अर्को तपाईँले भन्दैछु, मैले सुरुमा पनि भने फेरि दोहोऱ्याएर भन्छु, सबभन्दा पहिलो काम के गरौँ भनेपछि हरेक मन्त्रालय निकायसँग मागौँ, बाधा अर्को फुका हुन्छ नि, कहाँ के इस्युले गर्दा तिमीलाई समस्या आइरहेछ। र तपाईँ हरेक कुरामा फेरि पैसा पनि खर्च हुँदैन कि, तपाईँले ऐन नियम सुधार गर्दाखेरि पैसा खर्च हुँदैन, तपाईँले नीतिहरू सुधार गर्दाखेरि तपाईँले पैसा खर्च हुँदैन। पहिला त उनीसँग माग्नु पर्यो र त्यो पछि तपाईँले माथिबाट हेर्नु पर्यो उनले भनेको कुरा सही हो कि होइन, कहाँ आफ्नो स्वार्थमै कुराहरू ल्याइरहेछन् कि त्यो हेर्नु पर्यो। राम्रा मान्छे लुकेर बसेका छन्। म जहिले पनि तपाईँलाई भन्छु, वर्ल्ड क्लासका मान्छे नेपालमा छन् कि, विश्व वर्ल्ड क्लासका मान्छेहरू छन् नेपालमा, निजामतीमा छन्, पुलिसमा छन्, सब हरेक ठाउँमा छन् होइन। त्यो मान्छेलाई प्रायोरिटाइज गरौँ न, जुन फङ्सनल एजेन्सीहरूको जिम्मा त्यसलाई दिउँ। त्यसको इक्जाम्पल म जहिले पनि दिन्छु हाम्रो भाइकाजी तिवारीको। एउटा एकजना डी हुने भाइकाजी तिवारी त, भाइकाजी तिवारीले कहाँबाट बाबुरामले फेला पार्यो, हामीले कसैले पनि चिन्न पनि चिन्दैन उनलाई। भाइकाजी तिवारीले पुरा काठमाडौँ फोडफाड गरेर एक्लै मान्छे सेन्टरमा हिँड्थ्यो भने न सुरक्षा छ न केही छ। डङ्की डङ्कले राष्ट्रपति भवनको पर्खाल भत्काइदिएका छन्, कहिले के भन्छ कसको पर्खाल भत्काइदिएका छन्, मन्त्री उनको विरोधमा बसेनन् कि, मान्यहरू उनको विरोधमा सिटौला समेत आएको थिएनन् उनको के भन्छ नरहरि आचार्य उनको विरोधमा के भन्छ धरना बसेको होइनन्, के भन्छ उसमा एउटा डीको विरोधमा। एकजना मान्छे तपाईँले फङ्सन ल्याइदिँदाखेरि काठमाडौँ यो काठमाडौँ बाटो फराकिलो गर्ने तिनी होइनन् भन्नुहोस्, एकजना मान्छे। त्यस्ता मान्छे धेरै छन् नेपालमा कि।
सुदन गुरुङले पनि यस तहको मुद्दा कार्यान्वयनमा अगाडि बढाउँदाखेरि यिनले अब कुनै पनि मुद्दा डर, त्रास, धम्की, प्रलोभनमा नरोक्ने रहेछन् भन्ने सङ्केत पनि हो। यो पनि गलत बाटो भए तापनि त्यो साहस र आँटका कुरा।
होइन, सङ्केत पनि हो, तर अलिकति मेच्योरिटी पनि छ। होइन, गलत बाटो भयो त होइन, साहस आँट एउटा कुरा भयो, यिनले केही गर्नु पर्दैन। यिनले नारायण काजीले के गरे त्यति मात्रै हेर्दै पुगिहाल्छ कि। नारायण काजी पछाडि उभिएका थिए, इन्स्टिट्युसनलाई भरथेक मात्रै दिउँ होइन, र तपाईँको प्रायोरिटीमा केही मुद्दाहरू छन् भने चाहिँ पुलिसलाई दिउँ न। तपाईँ किन त्यहाँ बयान गराउन जानु पर्यो, तपाईँ किन त्यहाँ पक्राउ गर्न जानु पर्यो? तपाईँले भरथेक मात्रै गरिदिएपछि पुलिसले भ्याइदिन्छ कि। अब आफ्नै गृहमन्त्रीलाई थुनिदिए त यिनले, आफ्नै गृह सचिवलाई थुनिदिए त प्रहरीले, त्योसम्मको जान्छ कि। अब भन्नुहोस् त, गृह सचिव त अहिले जेलमै छन्, यो उप प्रधानमन्त्री जेलमै छन् भन्नुहोस् त, त्योसम्मको आँट चाहिँ पुलिसले गर्न सक्दो रहेछ। त्यो आँट दिलाइदिने चाहिँ मन्त्रीमण्डल र ऊ हो कि यो गृहमन्त्री हो, उनले त्यो गर्नुपर्छ। आफै बसेर तपाईँको त्यहाँ रातभरि बसेर छलफल गर्ने हो र इन्भेस्टिगेसनको लागि गर्नै पर्दैन त्यो।
सर, यो संसदमा रहेको शक्ति काङ्ग्रेसको शक्ति, शेर बहादुर देउवा प्यानलले साह्रै दुःख दियो भनेर यिनीहरू पनि हैरान होलान्। काङ्ग्रेस स्वयं पनि शेरबहादुरलाई पक्रिदियो हुन्थ्यो भन्ने सोचमा छ भनिन्छ क्या। यिनले जति दुःख दिइरहेछन् अहिलेको नयाँ नेतृत्वलाई, तर पनि किन पक्रिएन भन्ने छ क्या। तपाईँको के हो यो एक शब्दमा?
होइन, यसमा यो होइन, अहिले त सिम्पली के बुझ्यो भनेपछि कति
काङ्ग्रेसको तब्का नै अहिलेको जननिर्वाचित जुन तब्का छ यो देउवा पक्षसँग असन्तुष्ट छ।
होइन, अब होइन, जस्तै
देउवा पक्षले जसरी पनि गगन थापालाई सिद्ध्याउन, नङ्ग्याउन या असक्षम, अयोग्य, अवैध घोषणा गराउन चाहन्छ। सर्वोच्चमा अहिले पनि मुद्दा छ।
यो हाम्रो नेपाली सोच हो कि हाम्रो नेपाली सोच के छ भनेपछि हाम्रो यो मान्छेलाई थुनाइदिने थुनाइहाल्ने चाहिँ हाम्रो सोच छ कि हामीहरूको। थुनाएर या व्यक्तिलाई थुनेर थुनाएर केही पनि हुनेवाला छैन, किनकि अनुसन्धानका प्रक्रियाहरू हुन्छन्, त्यसलाई चाहिँ प्रक्रिया लिएर जान दिनुपर्छ। र तपाईँले भन्नुभयो नि अब वाइट बडीको पनि अहिले उसले समिति बनाएर अगाडि बढिरहेछ पर्यटन मन्त्रालयले, त्यो पनि पोजिटिभ पक्ष हो नि त। र फाइनेन्सियल मुद्दाको मैले तपाईँलाई भने नि, फाइनेन्सियल मुद्दामा तपाईँले यदि ल्याएर थुनिहाल्नुभयो भने व्यक्तिलाई तपाईँ फेरि एउटा टाइम बाउन्डमा तपाईँ इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था हुन्छ कि। जस्तै ओलीजीको पनि तपाईँ भन्नुहोस् त, यदि ओलीजीलाई भोलि तपाईँले थुनेर यदि मुद्दा अनुसन्धान अगाडि बढाउनुहुन्छ भनेपछि तपाईँले मिसेल 25 दिनमा तपाईँले बुझाउनै पर्छ फेरि।
यिनीहरू किन सबै बिमारी भइहाल्छन् पक्राउ परेका व्यक्तिहरू? रवि लामिछाने पनि त्यस्तै, कान्तिपुरका सिरोहिया पनि त्यस्तै, अन्य सबै नेताहरू त्यस्तै, किन?
होइन, ठुला सबै ठुला मान्छे बिरामी हुन्छन्, साना मान्छे बिरामी हुँदैनन्। त्यही हो, यो ठुला मान्छे बिरामी हुन्छन् कि साना मान्छे बिरामी हुँदैनन्।
कानुनको छिद्रता हो।
कानुन छिद्रता होइन, रिस्कका कुराहरू पनि छन् कि फेरि यो ठुलो मान्छे कहीँ बिरामी, सानो मान्छे बिरामी भइदियो, सानो मान्छे तपाईँको थुनामा मरिदियो भने त्यसको त्यति असर पर्दैन। ठुलो मान्छेले तपाईँले थुनेको बेला कहीँ मरिदियो भने त्यसले फेरि अर्कै किसिमको असर गर्छ कि। तपाईँले घटना याद छ कि थाहा छैन, इन्डियामा त्यो ब्रिटानियाका ओनर थिए नि, तिनीहरूको नाम मैले बिर्सेँ, क्रिस्चियन थिए कि तिनी पुलिसको कस्टडीमा मरेका छन् कि। त्यो ठुलो ह्युमन क्राइम भएको थियो। बिरामी भयो भने पुलिसले पत्याउँदै पत्याएन, हस्पिटल लगिदियो भने पत्याउँदै पत्याएन, पुलिस कस्टडीमा मरेका छन् कि। त्यसले गर्दाखेरि के छ भने चाहिँ यो के हो भने चाहिँ यसको सुविधाको उपभोग गर्ने पनि ठुला बडा छन् र पुलिस पनि डराउँछ किन भनेपछि कहीँ ठुला बडालाई आफू थुनामा भएको अवस्थामा कहीँ मरिदियो भने के भइदियो भने फेरि त्यसको जुन बाई प्रडक्ट छ नि त्यो चाहिँ ठुलो समस्या जन्माउँछ क्या त्यसले।
जो जो हिरासत छल्नकै लागि भए पनि हस्पिटल गए उनीहरू मर्छन् भन्ने डरले प्रहरीले स्वीकारिदियो।
कि मर्छन् मात्रै नभनौँ, कुनै समस्या आइदिन्छ कि भन्ने डरले कि अब सबै त कहाँ मर्लान्, सबै त मर्दैन, कहीँ एउटा मात्रै इन्सिडेन्ट भइदियो भने त्यो जिम्मेवारी त लिन चाहन्न नि कसैले पनि। अब उनीहरूले आफै
तर अन्तिम सबभन्दा ठुलो रिस्क भनेको त मर्छन् भन्ने नि हो नि।
मर्छन् भन्ने हो नि त, कहीँ आफ्नो कस्टडीमा मऱ्यो भने अब तपाईँले सुन्नुभएको छ नि पुलिस कस्टडीमा कतिजनाको व्यक्तिहरू मरेका छन् नि त, होइन? अब त्यो यदि तल्लो तहको छ त्यसको सुनाइ हुँदैन भने त्यति ह्युमन क्राइम हुँदैन त्यो कुराहरू। यदि ठुलो मान्छे कहीँ मरिदियो भने त बालोमा छ नि त्यो त, कहाँ कहाँ जानु।
अनि कृष्ण सेन हिरासतमा मरेका थिए,
ती चाहिँ फरक घटना हो, त्यो चाहिँ द्वन्द्वसँग जोडेको घटना हो, त्यो चाहिँ छुट्टै हो। त्यसको त अहिले पनि मलाई के लाग्छ बाँकी छ नि त्यो कुरा त अहिले त्यो त छुट्टै कुरा हो फेरि, त्यो छुट्टै कुरा, त्यसलाई चाहिँ फेरि योसँग जोड्न मिल्दैन, यो हस्पिटलवाला घटनासँग जोड्नु त्यो छुट्टै कुरा हो।
बाँकी छ। ए,
त्यो पुलिस कस्टडीमा लिए, पुलिस कस्टडीमा लिएपछि पुलिस कस्टडीमा अब कुटपिट गरेर हो कि के भएर मऱ्यो भने त्यो छुट्टै कुरा हो त्यो।
सूर्यबहादुर सेन उनका आफन्त रहेछन्, तर पनि बचाउन सकेनछन्।
हो, अब यो द्वन्द्वको टाइममा त को मान्छे कुन युनिटले समात्यो, कसले कहाँ लिएर गयो त्यही थाहा हुन्थ्यो नि त। मान्छे खोज्दा खोज्दै गाह्रो हुन्थ्यो त्यो बेला त, थाहै हुन्थ्यो नि त। त्यो अवस्था पनि फरक छ कि। त्यसले गर्दा मैले भने तपाईँ अहिलेको अवस्था र त्यो बेला अवस्था, यो अहिलेको अवस्था ट्रान्सपेरेन्ट छ। मुद्दा प्रक्रिया तपाईँले सही लाग्नुभयो गलत लाग्नुभयो बहस गर्ने त्यहाँ कुरा भयो, तर ओलीजीलाई त लुकेका छैन नि त, ओली त देखिरहेका छन्, बोलिरहेका छन्, झन् टिचिङमा राखिराख्नु भएको छ, उहाँलाई त राख्नु जरुरी पनि थियो कि, उहाँलाई त राख्नु जरुरी पनि थियो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। आज त तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो बिहानैदेखि। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।